अलिकति पानी हाल्दैन
मैले पानी छैन।
साने।
दर्शन।
नमस्कार, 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 नमस्कार। ल भरि भरौ भर बस।
नमस्कार हजुर, नमस्कार।
नमस्कार प्रेम सर, नमस्ते रोजी, सुनिता म्याम नमस्ते।
नमस्कार, सन्चो भइसिन्छ हजुर?
हजुर एकदम ठिक छु, यहाँलाई चाहिँ कस्तो छ?
हजुर, एकदम आरामै छ।
ल सबै साथीहरूलाई आजको विशेष कार्यक्रम छ, यहाँ सबैले लाइभ सेयर गरेर आफ्ना नजिकका साथीहरूलाई बोलाउनु होला। सुनिता म्याम, प्रेम राज सर, रोजीजी, आज हामी विशेष ठुलो कार्यक्रमको आयोजना गर्दैछौँ।
हस्।
आजको 7 बजीदेखि 8 बजीसम्म हामी यहाँहरू माझमा रहनेछौँ। आफ्नो नजिकका सबै साथीहरूलाई लाइभ सेयर गरेर टनाटन खचाखच भर्नुहोस्। हुन त हामीलाई आज भ्युवर्सको लागि केही पिर हुन्न। जो आज आउँदै हुनुहुन्छ उहाँ आफै नेपाली अधिराज्यभर, विश्व अधिराज्यभर सबैले चिनेको व्यक्तित्व हुनुहुन्छ। र पनि हाम्रो तर्फबाट को तयारी चाहिँ भरपुर गरौँ।
नमस्ते सबै सबैलाई नमस्ते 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 सबै सबैलाई नमस्ते सबैलाई नमस्ते। म यहाँ सेटिङ मिलाउँदैछु, त्यतिखेरसम्म कुल सरले म्यानेज गर्नु।
सबैजनालाई नमस्कार नमस्कार।
मेरो पनि नमस्कार सबैजनालाई।
गेस्टलाई घुमाइदिनु कुल सर, नआउनुभएका साथीहरूलाई घुमाइदिनु, आउनुभएका साथीहरूलाई धेरै धन्यवाद। र आजको 1 घन्टा समय यहाँहरूले स्क्रिनमा रहेर साथ दिनु होला। कुल सर, सबै गेस्टको साथीहरू सब घुमाइदिनुहोस् त एकचोटि सबैले। ल त कुल सर, सबै तपाईँले आजको लाइभलाई अलिकति मेहनत चाहिँ हुन त सधैँ गरिरहनु भएको छ, आज अलिकति धेरै मेहनत गर्नुपर्छ। गेस्ट सर र घुमाइदिनुहोस्, अब सबैलाई घुमाइदिनुहोस्। आउनुभएका साथीलाई धेरै धन्यवाद, हार्दिक आभार, सबैप्रति उच्च सम्मान छ। आज कतै पनि नजानु होला, आज विशेष कार्यक्रम छ, यहाँहरूले पनि आजको बसाइमा केही सिक्ने मौका पाउनुहुनेछ। सबैलाई धेरै धन्यवाद। रोशीज्यू धेरै धन्यवाद, स्क्रिनमा रहेर आजको 1 घन्टा यहाँले साथ दिनुहुनेछ। मैले यहाँलाई हार्दिक अनुरोध गरेँ। प्रेमराज सर, यहाँसँग हामी 1 घन्टाको पुरा समय आज मैले तपाईँसँग समय मागेँ। पक्कै पनि हाम्रो गङ्गा म्याम हुनुहुन्छ, भावना बहिनी हुनुहुन्छ, गुलमेलीजी हुनुहुन्छ। यहाँ सबै गेस्टमा देखिसकेपछि अब तपाईँहरूलाई देखेर साथीहरू जोडिहाल्नुहुन्छ। धेरै धन्यवाद, हार्दिक आभार, सबै सबैलाई नमन। सबै साथीहरूले एकअर्कामा साथ सपोर्ट गर्दै गर्नुहोला। सबै साथीहरूलाई धन्यवाद, हार्दिक आभार। अबको 1 घन्टापछि, अबको केही समयपछि हामी गुरुदेवसँग जोडिन्छौँ भने यहाँहरू सबै तयारी अवस्थामा बस्दै गर्नुहोला। सबै सबैलाई नमन, ल, सबै साथीहरूले आफ्नो नजिकका साथीहरूलाई पक्कै पनि तपाईँहरूले हिजो अस्ति नै भनिसक्नुभयो होला। आजको यो कार्यक्रम आरोह जिन्दगीलाई प्रायोजन गर्नुभएको छ निदान प्रियमनप्रति धेरै धन्यवाद, हार्दिक आभार। सह प्रायोजन गर्नुभएको छ गोमा म्याम। दुवैजनालाई लाइभ सेयर गरिदिनु होला। कुल सर, आज गोमा म्याम र निदान प्रियमनलाई स्क्रिनमा राख्ने व्यवस्था मिलाइदिन म कुल सरलाई अनुरोध गरेँ। तपाईँ तिनजना मोडरेटर साथीहरू चनाखो भएर बसिदिनु हुनेछ, मैले यहाँलाई अनुरोध गरेँ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद। जो जति साथीहरू जोडिरहनु भएको छ सबैप्रति उच्च सम्मान छ। साहित्यिक कार्यक्रम आरोह जिन्दगी आजको यो माहौल के रहेछ यहाँहरूले बुझिसक्नु भएको छ। सबैलाई नमस्ते। बादल भाइ जोडिनु भएको छ, नमस्ते, जय होस्, सबैप्रति उच्च सम्मान छ। आजको बसाइ निकै विशेष हुनेछ, मनोरञ्जनपूर्ण हुनेछ, यहाँहरूले महसुस गरिसक्नु भएको छ। ल, सबै साथीहरूले स्क्रिनको ट्याप के हो त, बढेन त आज, बिग्रियो कि क्या? मेरो मोबाइल बिग्रियो कि तपाईँहरूले ट्याप नगर्नु भयो? यहाँ हेर्नुहोस् त जम्मा, ओ माई गड, यतिखेरसम्म त कति पुगिसक्नु पर्थ्यो, के भयो यो? बल्ल आयो। ल ल, भन्नै पर्ने कि भन्नै पर्ने, हेत्तेरी साथीहरूले भन्नै पर्ने, यस्तो कुरा त नबिर्सिदिनु न। यस्तो विशेष दिन छ, आजको विशेष दिन छ। बिहान रञ्जिताजी आजको विशेष दिनमा जोडिनु भएको छ, नमन। कमला गुल्मेलीजी हुनुहुन्छ, यहाँलाई नमन। 7 20 त कम हो, 50K, आज त 100K पुग्नुपर्छ, आज त 100K पुग्नुपर्छ। आज सबैले 5 5K गर्नुपर्छ। सब मोडरेटर साथी जो लोगो लगाउनु भएको छ उहाँहरूलाई आज जिम्मा 5K प्रत्येक। म अहिले कार्यक्रमको अन्तिममा सबै साथीहरूको हेरेर भोलि भिडियो पोस्ट गर्छु। सबकोमा 5 5K हुनुपर्छ सबैकोमा। सबैले एकछिन मजाले गर्नुहोस् त। अबको 7 मिनट। हित भट्ट, के छ के छ केटा, जय होस्, जय सबैलाई जय होस्, बिहा बहिनी जय होस्, सीता बस्यालजी। ल, यो साथीलाई घुमाइदिनुहोस् त। मैले अनुरोध गरेँ कुलकारी सर, फेरि पनि यो गेस्टमा जोडिएको साथी घुमाइदिनु होला, फेरि घुमाइदिनुहोस् त एकचोटि सर र एक राउन्ड। धेरै धन्यवाद, हार्दिक आभार, सबैप्रति उच्च सम्मान छ। तपाईँहरूलाई देखेपछि पक्कै पनि तपाईँ मार्फत साथीहरू जोडिहाल्नुहुन्छ। कुल सर, नआउनुभएका साथीलाई फेरि एकचोटि घुमाइदिनुहोस् त एकचोटि। अनि मोडरेटर साथीहरूलाई म फेरि पनि धन्यवाद दिँदै तपाईँहरू चङ्ख बसेर बसिदिनु होला। सबै आरोह जिन्दगी लोगो जोडिनु भएका सबै साथीहरू एकदम दिलले जोडिनु होला। सुनिता म्याम नमस्ते, जय होस्, जय होस्, धेरै धन्यवाद। सबिनाजी जोडिनु भएको छ, माई गड सबिनाजी नमस्ते, नमस्ते, स्वागतम, सबैलाई स्वागतम, नमस्ते। ल, कोही आउन बाँकी रहनु भएको छ भने तल एकचोटि ट्याक्क म्यासेज कमेन्ट छोडिदिनुहोस् त, मैले यहाँलाई अनुरोध गरेँ। कोही आउन बाँकी छोड्नु भएको कोही हुनुहुन्छ? कोही हुनुहुन्छ भने मैले यहाँलाई अनुरोध गरेँ, कोही साथी हुनुहुन्छ भने। नमस्ते सबिनाजी, आराम हुनुहुन्छ? नमस्ते, जय होस्, सबैलाई जय होस्। ल, खै त जोडिँदै जानुभएको, अलिक कम भयो, अलिक कम भयो है, अझै कम भयो सबिनाजी। ल, 6K एकदम ढिलो चल्यो हात, के भएको, के भएको हो? लौ न साथीहरू, के भएको एकदम। आज बिहान रञ्जिता म्याम एकदम भव्य पूजामा हुनुहुन्छ जस्तो छ यहाँको, जय होस्, धेरै धन्यवाद, हार्दिक आभार बिहान रञ्जिता म्याम, जय होस्। सबै साथीहरूलाई धेरै धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छु। सबिनाजी हुनुहुन्छ, सुनिताजी हुनुहुन्छ, यतिखेर के भयो फेरि जोडिनु भएको छ, इन्दिरा बहिनी हुनुहुन्छ, लाउरे लिम्बू जोडिनु भएको छ, यहाँलाई नमन। दिपा बहिनी जोडिनु भएको छ, सीता साउथ बुढा जोडिनु भएको छ, यहाँलाई नमन भन्न चाहन्छु। जो जति साथीहरू जोडिरहनु भएको छ, प्रेम कुमारी पौडेल जोडिनु भएको छ, हार्दिक नमन, धेरै धन्यवाद। जो जति साथी खै लाइभ सेयर, तपाईँहरूको लाइभ सेयर पुगेन, थोरै आएको छ लाइभ सेयर। ल, गोमा म्याम आउनुभएको छ, गोमा म्यामलाई लिइदिनु होला, मैले अनुरोध गरेँ। जय होस्, धेरै धन्यवाद अर्चु बहिनी, यहाँलाई स्वास्थ्य अवस्था के छ? मोडरेटर साथीहरूले हाम्रो अर्चु बहिनीको स्वास्थ्य अवस्था पनि बुझिदिनु होला, मैले यहाँलाई अनुरोध गरेँ। सबैलाई नमन। गोमा म्यामलाई लिइदिनु होला कुल सर। परशुराम निदान प्रियमनलाई पक्कै लाइभ सेयर पुगिसकेको छ होला जहाँसम्म लाग्छ। जय होस्, धेरै धन्यवाद। जोडिनु भएको छ जीवन सर, मेरो प्यारो मान्छे, दिपा पनि जोडिनु भएको छ, यहाँलाई पनि नमन। आज सहप्रायोजकको रूपमा गोमा म्यामले हात बढाउनु भएको छ, यहाँलाई धेरै धन्यवाद, हार्दिक आभार। मैले लाइभ सेयर गरिसकेको छु नवराज सर भन्दै हुनुहुन्छ, धेरै धन्यवाद कुलकारी सर। यहाँले आजको यो लाइभ चाहिँ विशेष गरी मैले तपाईँलाई नै जिम्मा दिएको छु, सुम्पेको छु सबै साथीहरूलाई। खै त एकदम थोरै भयो, तपाईँ 22 जना हुनुहुन्छ, 22 जनाले ती 3 जना बोलाइदिनुहोस् त, मैले आजको लागि अनुरोध गरेँ। सम्पूर्णमा कोटी नमन भन्दै जोडिनु भएको छ सीता थापाज्यू, यहाँलाई धेरै धन्यवाद। भ्या बहिनी धेरै धन्यवाद। जो जति साथीहरू ट्याप गर्नुभएको छ, खै पुगेन पुगेन, 8.3K एकदम थोरै लो, एकदम थोरै हो यो त, एकदम थोरै। आज दिएनै क्या टिकटकले, अघि बढ्नै दिएनै क्या, ट्यापलाई हामीलाई ठाउँ दिएनै जस्तो छ। गोमा म्याम बोला बोलाएको छु। ल सबैले बोलाउनुहोस् है, सबैले सबैलाई बोलाउनुहोस्। यतिखेर गङ्गा म्याम जोडिनु भएको छ, गोमा म्याम जोडिसक्नु भएको छ, कुल सर हुनुहुन्छ, तिर्सना बहिनी हुनुहुन्छ, दिपा बहिनी हुनुहुन्छ, सबैले ल त सबैले एकदम जाँगर लाएर एकदम जोडिनु भएको छ, ट्याप गरिरहनु भएको छ। सबै सबैलाई नमन भन्दै ल अब हामी कार्यक्रमलाई औपचारिकतातर्फ लान्छौँ। तयारी हुनुहुन्छ? ल तयारी हुनुहुन्छ भने सबै सबै जोडिनुहोस् त। ल नआउनुभएका साथीहरू एकछिन आइदिनुहोस् त, एकछिन गेस्टमा नआउनुभएका नउक्लिनुभएका साथीहरू तयारीलाई कुल सर ल त ट्याक्क ट्याक्क पार्नुहोस् त। आज गेस्ट अफ छ होला, आज म जोइन हुन सकिनँ है भन्दै हुनुहुन्छ। के बिरामी हुनुभयो कि के कसो भयो? हिजोको अलिकति धपेडी भएर कि के कसो भयो? के आज बोल्ने होइन, गाउने होइन, आएर थपक्कसँग बस्ने हो, केही फरक पर्दैन। ठिक छ, अप्ठ्यारो छ भने यहाँले असहजतालाई बुझ्नुहुनेछ, तर आज चाहिँ बोल्नु कसैले पनि पर्दैन, मात्रै सुनेर मात्रै बस्ने हो, सुनेर साथ दिने हो। मिल्छ भने जोडिनु होला। गेस्ट अफै गर्नुपर्छ आज त, गेस्ट अफै हुन्छ आज, गेस्ट अन हुँदैन। हाम्रो कुल सरले लिनुहुन्छ, न्यान्सीजीले लिनुहुन्छ, यहाँहरूलाई पालैसँग घुमाइरहनुहुन्छ। पिर नमान्नुहोस् है, घरमा होइन, घरमा ए हुन्छ हुन्छ, हस् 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 हुन्छ। ल दादाको विदेश यात्रा सुन्दर बनोस्, जुन इच्छा कामना सहित जानुभएको छ त्यो पूर्ण होस्। न्यान्सीज्यू धेरै धन्यवाद, हार्दिक आभार। रूपाजी अनि इन्दिरा बहिनी हुनुहुन्छ, सबै सबैलाई नमन, जय होस्। कार्यक्रम आरोह जिन्दगी यो परिवेशमा 12K पुगेको छ, अझै ढिलो, अलिकति ढिलो भयो कि जस्तो छ, हात चाहिँ अलिकति ढिलो भयो जस्तो छ। सुनिताजी जोडिनु भएको छ, नमन भन्न चाहन्छु। भुवन आचार्य भाइ जोडिनु भएको छ, नमन भन्न चाहन्छु। सबै सबैलाई नमन। भावना बहिनी जोडिनु भएको छ, ठगेन्द्र स्टार जोडिनु भएको छ, सबै सबैलाई नमस्कार, सुस्वागतम, हार्दिक हार्दिक आभार जो जति साथीहरू जोडिनु भएको छ। आजको कार्यक्रम आरोह जिन्दगीको प्रायोजक हुनुहुन्छ निदान प्रियमन गुल्मी मकवानपुरको सुन्दर आकाशबाट अत्यन्तै प्यारो हुनुहुन्छ भने गोमा म्याम हुनुहुन्छ पूर्वको परिवेशबाट। सबै सबैलाई नमस्ते। अब भने हामीले एउटा गेस्ट खाली गराइसकेका छौँ, यसपछि अब हामी जोडिन्छौँ गुरुदेवसँग है त। ल गुरुदेवसँग हामी जोडिनेछौँ। यतिखेर 300 पुगिसक्नु पर्ने थियो, अलिकति ठिकै छ जति हुनुहुन्छ, अब हामी यतिबाटै लाइभ गरौँला, केही फरक परेन। जय होस्। साहित्यिक कार्यक्रम आरोह जिन्दगीको परिवेशलाई माया गर्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धन्यवाद, हार्दिक आभार। Thank you TikTok application provide this facility. धन्यवाद भन्न चाहन्छु। कार्यक्रम आरोह जिन्दगीको परिवेश हेरेर बसिरहनु हुने तपाईँ सम्पूर्ण सज्जन वृन्दहरूलाई धेरै धन्यवाद। हिमाल पहाड तराई जहाँ जहाँदेखि जोडिनु भएको छ यो साहित्यिक कार्यक्रम मनोरमतालाई चिरेर अगाडि बढिरहनुहुने तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीप्रति धेरै धन्यवाद। हामीलाई यो कार्यक्रम आरोह जिन्दगी परिवेश देश विदेशबाट हेरेर हामीलाई साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। साहित्यिक कार्यक्रमलाई यति धेरै साथीहरूले साथ, सपोर्ट, हिम्मत, हौसला दिनुभएको छ, प्रेरणा बटुल्ने एउटा अवसर दिनुभएको छ। तपाईँ सम्पूर्ण प्रिय हुनुहुन्छ र त कार्यक्रम आरोह जिन्दगीको परिवेशलाई निरन्तर रूपमा नछुटाइकन जोडिनु भएको छ। यहाँ सबैप्रति उच्च सम्मान छ। साहित्यिक कार्यक्रम आरोह जिन्दगी साँझ 7 बजेदेखि 8 बजेसम्म यहाँहरूको मोबाइलको स्क्रिनमा हामी जोडिँदै आएका छौँ। यो कार्यक्रम आरोह जिन्दगी विशुद्ध साहित्यिक परिवेश हो। यहाँहरूको माझमा पनि कसैले तपाईँ मध्येबाट कसैले त्यस्तै समाजमा आफ्नै अत्यन्तै प्रज्वलनशील बनेर जोडिएका कोही साथीहरू हुनुहुन्छ, कोही त्यस्ता व्यक्तित्वहरू राजनीतिज्ञ बाहेक अरू कोही व्यक्तित्वहरू हुनुहुन्छ भने यहाँहरूले भन्नुहोला, हामी उहाँहरूको एउटा छलफल, एउटा इन्टरभ्यू लिनेछौँ, एउटा सुन्दर एउटा कार्यक्रम राख्नेछौँ। तपाईँहरूको परिवेशमा कोही हुनुहुन्छ भने सङ्गीतकार, गीतकार, गायककार, जेसुकै होस्, समाजमा छुट्टै आफ्नो रवाफ बनाएको कुनै व्यक्ति हुनुहुन्छ, कुनै लुकेको प्रतिभा हुनुहुन्छ भने यहाँहरूले हाम्रो मोडरेटर साथीहरू जो लोगो लगाएर बस्नुभएको छ, जो मोडरेटर साथीहरू हुनुहुन्छ उहाँहरूसँग सम्पर्क गर्नुहोला। हामी यसै गरी एक दिन भव्य कार्यक्रम राख्नेछौँ साहित्यिक कार्यक्रम आरोह जिन्दगीको यो परिवेशमा। र मोडरेटर साथीहरू लगायत आरोह जिन्दगी टिमका साथीहरू बिचमा भने हामी जन्मदिन विशेष 1 घन्टा पुरै कार्यक्रम मनाउँदै आएका छौँ। यहाँहरू सबै सबैलाई हार्दिक आभार व्यक्त गर्दै साँझको 7 बजेछ। साहित्यिक कार्यक्रम आरोह जिन्दगीको यो परिवेश यहीँबाट सुरुवात भएको म तपाईँ सम्पूर्णलाई जाहेर गर्न अगाडि म एकचोटि आजको कार्यक्रम आरोह जिन्दगीको परिवेशमा यहाँहरू सबै सबै जोडिनु भएको छ, माया गर्नुभएको छ, निदान प्रियमन जोडिनु भएको छ। निदान प्रियमन यहाँलाई नमन भन्न चाहन्छु। निदान प्रियमनको समय के कसो छ? आजको प्रायोजक निदान प्रियमन हुनुहुन्छ। गुरुदेव, सुरु भयो गुरुदेव।
सबैलाई नमस्कार। एउटा गेस्ट खाली गराएर राख्नुहोला अनि निदान प्रियमनलाई चपमा राखिदिनु होला। प्रिय कुलबर, प्रिय प्यारो मान्छे कुल सर, यहाँलाई मैले हार्दिक अनुरोध गरेँ, एउटा गेस्ट खाली राख्नुहोला भने निदान प्रियमनलाई चपमा राखिदिनु होला, सँगै गङ्गा म्यामलाई राखिदिनु होला, आजको सहप्रायोजक अनि प्रायोजक। हाम्रो शारदा दिजु आउँदै हुनुहुन्छ होला, बाटोमा हुनुहुन्छ होला, उहाँको लागि एउटा खाली गरिदिनु होला र अन्य साथीहरूलाई भने पालो आलो पालो आलो पालो आलो पालो मिलाइदिन म तपाईँ समक्ष अनुरोध गरेँ। हार्दिक आभार। आज हाम्रो न्यान्सीज्यूको आउन नमिल्दो रहेछ र पनि तलबाट ह्यान्डिङ गर्नुहुनेछ, स्क्रिनमा रहेर ह्यान्डल गर्नुहुनेछ भन्ने मैले आभास लिएको छु। निदान प्रियमन, यहाँलाई स्वागतम। निदान प्रियमन।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु नवराज सर, अनि सम्पूर्ण आरोह जिन्दगीको टिमप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। म अलिकति त्यस्तैमा छु। हुन्छ, कार्यक्रम अगाडि बढाउनु होला। सबैलाई न्यानो माया अनि मिठो सम्झना। हुन्छ सर।
हस् हुन्छ, हस् हुन्छ, धेरै धन्यवाद निदान प्रियमन। गोमा म्याम, यहाँलाई स्वागतम। आजको सहप्रायोजकको रूपमा हात बढाइदिनु भएको छ, यो हात सधैँभर हामीलाई हाम्रो शिरमा रहोस्। गोमा म्याम, यहाँलाई स्वागतम।
धन्यवाद, नमस्कार हजुर सबैमा दर्शन नमस्कार, रात्रि सन्ध्याकालीन नमन भन्न चाहन्छु। र यति यति सुन्दर कार्यक्रम, यति यति खुसी लाग्छ, यति सुन्दर कार्यक्रमको एउटा रिमोट भएर हजुरले जसरी चलाउनु भएको छ त्यो रिमोटको थोरै भाग म जोइन हुने मौका पाएको छु। लड्दै पढ्दै डराउँदै ओर्दै भए पनि जुत्दै भए पनि
डरै डरमा जिन्दगी जाने भयो है। सानो छन्जेल बोल्न नपाइएला, खान नपाइएला भन्ने डर, अलिकति ठुलो भएपछि क्या गोमा म्याम खेल्न नपाइएला भन्ने डर, अलिकति ठुलो भएपछि रहर चाहनाहरू मर्ला भन्ने डर, अलिकति ठुलो भएपछि डरै डरमा जिन्दगी यहाँसम्म आउँदो रहेछ, जिन्दगी यस्तै रहेछ है। जय हस्, धेरै धन्यवाद, हार्दिक आभार गोमा म्याम।
हस् हस् हस्, धेरै धेरै
धन्यवाद भन्न चाहन्छु कुलकारी सर, कार्यक्रम आरोह जिन्दगी परिवेशमा अत्यन्तै प्यारो मान्छे हुनुहुन्छ, केही शब्द राख्नुहोस् त गुरुदेव आउनुभन्दा केही समय अगाडि।
सर्वप्रथम त आरोह जिन्दगीको सञ्चालक नवराज सरलाई धेरै धन्यवाद र यति मिठो साथ सपोर्ट दिनुहुने सम्पूर्ण आरोह टिम लगायत आरोह जिन्दगीलाई माया गरिदिनु हुने सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई हार्दिक नमन गर्न चाहेँ। आज एकदम सभ्य र भव्य लाइभ हुनेछ, हाम्रो गुरुदेव आउनुहुँदैछ भन्दै हामी एकदम हजुरहरूलाई एकदम रोटेसन गर्नेछौँ। हजुरहरूले मन दुखाउनु हुने छैन भन्न पनि चाहेँ।
तर जान चाहिँ कतै नजानु होला, तपाईँहरूको पालो अवश्य आउँछ, जान चाहिँ कतै नजानु होला, यति पनि भनिदिनु होला कुल सर।
अब हजुरले भनिहाल्नु भयो, हजुरले भनेको मैले भनेको एउटै हो।
जीवन सर बोल्न पाइएन, जीवन सर झरिहाल्नु भयो, ठिक छ। अन्य कोही साथीहरू, लक्ष्मी दिदीलाई एकचोटि सट्टै कुल सर, लक्ष्मी दिदीको एकचोटि मिठो आवाज सुनौ न। ल, गुरुदेवको आगमन भइसकेको छ। अब भने हामी कार्यक्रम आरोह जिन्दगी।
नमस्कार नमस्कार नमराज भाइ, कुल सर, सम्पूर्ण गुरुदेव आउनु भएको छ। गुरुदेव हार्दिक नमन, सम्पूर्णलाई सन्ध्याकालीन बसाइमा हार्दिक स्वागत गर्न चाहे। भाइ कार्यक्रम नमस्कार गुरुदेव, नमस्कार।
नमस्कार नमस्कार हजुर, सम्पूर्णलाई नमस्कार, राधे राधे। आरोह जिन्दगीको यात्रामा सम्पूर्णलाई मेरो हृदयबाट नमन, म सीमान्त केसी, धन्यवाद। नमन सम्पूर्णलाई नमस्कार हजुर।
हुन्छ भाइ, कार्यक्रम अगाडि बढाउनु होला।
नमस्कार। साहित्यिक कार्यक्रम आरोह जिन्दगीको साँझको 7 बजिसकेको छ। यहाँहरूको प्रतीक्षामा बस्दा बस्दै 6 वर्षको यो अन्तरालमा हामी छौँ। यो 6 वर्षको अन्तरालमा विभिन्न किसिमका कार्यक्रमहरू हामीले कार्यक्रम आरोह जिन्दगीको परिवेशमा पस्कँदै आएका छौँ। हामीले समाजमा आफ्नै छुट्टै मान पदवी पाएका व्यक्तित्वहरूलाई, चाहे राजनीतिक, चाहे सामाजिक, चाहे धार्मिक, अध्यात्म, सम्पूर्ण गुरुदेवहरूलाई कार्यक्रम आरोह जिन्दगी साङ्गीतिक बसाइमा साहित्यिक, साहित्यकार, गीतकार, गजलकार सबैलाई कार्यक्रम आरोह जिन्दगी परिवेशमा समान स्थानमा राख्दै आएका छौँ। यहाँहरूको टोल वरपर पनि कोही त्यस्तै व्यक्तित्व, विद्वत व्यक्तित्वहरू हुनुहुन्छ भने हाम्रो कार्यक्रम आरोह जिन्दगीका सम्पूर्ण टिम समक्ष यहाँहरूले जानकारी राख्न सक्नुहुनेछ। आजको कार्यक्रम आरोह जिन्दगीको परिवेशमा यहाँहरूले थाहा पाइसक्नु भएको छ, आदरणीय श्रद्धेय गुरुदेव, सबैको भगवान, सबैको मनमा बस्ने, सबैको दिलको भाषा बोल्न सक्ने अलौकिक शक्तिका चमत्कार भगवान हाम्रो कार्यक्रम आरोह जिन्दगीको आजको कार्यक्रम आरोह जिन्दगीको परिवेशमा आउँदै हुनुहुन्छ श्रद्धेय गुरुदेव सीमान्त गुरुदेव, यहाँलाई स्वागतम कार्यक्रम आरोह जिन्दगीको।
जय हो, सम्पूर्णको जय होस्। धन्यवाद आरोह जिन्दगी नवराज हजुर।
जय होस् गुरुदेव। साहित्यिक कार्यक्रम आरोह जिन्दगीको यो परिवेशमा आज हामी सीमान्त गुरुदेवको साथमा रहनेछौँ। मैनबत्ती यस्तो चिज हो, दियो यस्तो चिज हो, आफूलाई सकाएर अरूलाई समर्पण गर्दछ। यस्तै आफ्नै जीवन सबै यहाँ जस्तो अद्भुत अलौकिक शक्ति हुनुभएका गुरुलाई जन्म दिनुहुने, दियो जस्तै मैनबत्ती जस्तै बल्नुहुने बुबा आमालाई सम्झँदै यहाँले आफ्नो बुबाको अनि आमाको नाम हामीलाई श्रवण गराइदिनु होला।
धन्यवाद। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आरोह जिन्दगीको शुभचिन्तक होल टिमलाई म सीमान्त केसीको तर्फबाट हार्दिक नमन टुक्र्याउन चाहन्छु। यहाँले मलाई जुन विशिष्ट स्थानमा ल्याउनु भएको छ यो टिकटकको प्लेटफर्ममा, योभन्दा अगाडि पनि प्रत्यक्ष रूपमा आरोह जिन्दगीको वार्षिक उपलक्ष्यमा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर जुन सम्मान गर्नुभएको छ, फेरि अर्को सम्मान यहाँले दिनुभएको छ, धेरै धेरै नमस्कार। मेरो बाबाको नाम चाहिँ गणेश कुमार भट्टराई हो। मेरो आमाको नाम राधा भट्टराई हो। हजुर।
आहा, जय होस्। यति सुन्दर आदरणीय व्यक्तित्व, हाम्रो यो कार्यक्रम आरोह जिन्दगी यो समस्त नेपाल अधिराज्यभर विश्व भूगोलबाट चिन्नुहुन्छ यहाँलाई। यहाँलाई धेरै धन्यवाद, हार्दिक आभार। जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी भन्छ क्या। अनि तपाईँको जन्मिएको माटो तपाईँ कसरी बोल्दो रहेछ, कुन ठाउँमा जन्मिनु भएको रहेछ? हामी व्यक्तिगत रूपमा चिनजान भए पनि यहाँ धेरै साथीहरूको बिचमा अलिकति अनभिज्ञ भएको जस्तो आभास भएको छ। यहाँको जन्मस्थान बताइदिनुहोस् न।
म चाहिँ झापाको गारामुनि तत्कालको चाहिँ पञ्चायत, गाउँ पञ्चायत वार्ड नम्बर 2 खालबाडी भन्ने ठाउँमा जन्मिएको हो। अस्ति म भर्खर गएर आएको थिएँ त्यो ठाउँमा। म झापाको गारामुनि भन्ने ठाउँमा जन्मेको।
जय होस्। झापाको सुन्दर ठाउँमा यति विद्वत व्यक्तित्वलाई जन्माइदिनु हुने झापाली माटोलाई यहीँबाट कार्यक्रम आरोह जिन्दगी अनि आरोह जिन्दगी टिमका सम्पूर्ण सहयात्री लगायत सम्पूर्ण हेर्नुहुने दर्शकहरूबाट स्वागत गर्दै, मान्छेको पहिलो शिक्षालय उसकै घर हो रे क्या गुरुदेव, अनि उसको साथ हो, उसको सङ्गत हो, बल्ल विद्यालय धाउँछ बिस्तारै पुन्टुङ पुन्टुङ गर्दै। अनि यहाँको अध्ययन, यहाँको शिक्षा दीक्षा गर्नुभएको स्थान अनि यहाँले कतिसम्म अध्ययन गर्नुभएछ, यहाँ साथीहरूको माझमा बिस्तारै सुटुक्क राखिदिनुहोस् न त।
मैले चाहिँ अध्ययन गरेको ठाउँ भनेको चाहिँ मोरङ आएँ। त्यसपछि म 3 वर्षको हुँदाखेरि झापाको गारामुनि भन्ने ठाउँबाट 3 वर्षको उमेर हुँदाखेरि बसाइँ सर्यौँ। त्यसपछि हामी झापाको गारामुनि भन्ने ठाउँबाट हामी बसाइँ सरेर म चाहिँ मोरङको पत्थरी भन्ने ठाउँमा आएँ। त्यहाँबाट मैले एसएलसीको अध्ययन पुरा गरिसकेपछि विराटनगर पढेँ।
जय होस्, धेरै धन्यवाद, हार्दिक आभार। कतिसम्म यहाँको शिक्षा, यहाँले शिक्षा दीक्षा लिनुभएको?
मलाई चाहिने चाहिँदो छ अहिलेलाई।
पक्कै पनि यहाँले पक्कै पनि नेपालको शिक्षा पुरा मैले बुझेसम्म, मैले जानेसम्म नेपालबाट प्राप्त हुने शिक्षा सबै लिएर बस्नुभएको छ। श्रद्धेय गुरुदेव, यहाँप्रति उच्च सम्मान व्यक्त गर्दै, पानी र सूर्यको किरण बीचको उत्सर्गले बाफ बन्छ। यहाँ बाफ बन्दै गर्दाका केही बाल्यकालहरू जुन तपाईँ जुन पानी र सूर्यको उत्सर्गबाट बाफ बने जस्तै तपाईँको बाल्यकाल, त्यो उत्सर्गले बनेको बाल्यकालका विशेष भोगाइहरू अबको केही समयमा हामी बिस्तारै छलफल गर्नेछौँ। त्यो सानो तोते बोल्दै गरेका ती अवस्थाहरू सम्झँदै गर्दा ठ्याक्कै यो समय चाहिँ मैले मेरो दिमागमा यो समय चाहिँ छ भन्ने पहिले त्यस्तो कुनै सम्झना छ?
अब यस्तो छ, मेरो जन्म अलिक पृथक तरिकाले भएको अरे। मेरो आमाले, मेरो हजुरआमाले भनेको मैले अघि भनिसकेँ, मेरो जन्म चाहिँ झापाको गारामुनिमा हो। म त्यहाँ 3 वर्षको हुँदाखेरि हिँडेको अरे। अब म सानै थिएँ। मेरो जन्म चाहिँ म चाहिँ 7 महिनामा जन्मेको अरे मेरो आमाले भनेको। अनि म जन्मिँदाखेरि चाहिँ एकदम मेरो चाहिँ उमेर मतलब महिना नपुगिकन 7 महिनाको अवस्थामा जन्मिएको र म त्यति बेला एकदम विक, तपाईँको 1.5 पाउको थियो अरे मेरो वेट चाहिँ है, 1.5 पाउको वेट थियो अरे। अनि म चाहिँ हुन्छ, म चाहिँ पर्दैन, म चाहिँ एकछिन म लाइभमा छु। म चाहिँ अनि तपाईँको म जन्मिसकेपछि भनेको चाहिँ तपाईँको डेड बडी जस्तो थियो अरे मेरो चाहिँ। म 1.5 पाउको थिएँ अरे, 7 महिनामा जन्मेको। अनि म चाहिँ जन्मिँदाखेरि त्यो मेरो बडी चाहिँ हार्टबिट पनि थिएन अरे। अनि त्यसपछि चाहिँ म चाहिँ मामलामा जन्मेको अरे। अनि मेरो हजुरआमाले चाहिँ यो चाहिँ तपाईँको शरीरभरि मेरो रौँ रौँ अहिले पनि त्यस्तो स्टिल अहिले पनि त्यस्तै छ। अनि यो चाहिँ मुर्कुट्टा जन्मियो भनेर लगेर चाहिँ गाडिदिनु भएछ लगेर। अनि म चाहिँ च्यानबाट निक्लेको अरे, 4 घन्टा पछाडि आफै च्यान फुटेर फोडाएर निक्लेको अरे।
ओहो।
हजुर, च्यान फोरेर निक्लेको।
यति सङ्घर्षको बिचमा हामीले यति श्रद्धेय व्यक्तित्व पाउनु रहेछ, हामीले भेट्न पर्ने एउटा अभाग्य मिल्दो रहेछ। यहाँलाई नमन भन्न चाहन्छु, धेरै धन्यवाद। तपाईँसँगै जन्मिएका, तपाईँसँगै हुर्किएका ती साथी सङ्गीहरू खेल्दै खेल्दै अहिले कहाँ पुग्यो होला, कति प्रगति गरे होला, ती सङ्गीहरू झ्याप्प कतै भेट भयो अथवा भेट भएको छ या त भएको छैन, भेट भइहाल्यो भने यहाँलाई कसरी चिन्नुहुन्छ होला?
यो त आफ्नो आफ्नो किस्मत हो, यो जन्म दिने मात्रै हो बाबा मम्मीले, कर्म आफ्नो हुन्छ। अब आफूले आफूले लेखेर आएको के हो कर्म गर्ने, यो धरतीमा आइसकेपछि हामीले के कर्म गर्ने हो भन्ने कुरा चाहिँ परिस्थितिसँग जुझ्दै जाने कुरा हो। अब कोही साथी अब विदेशमा हुनुहोला, कोही साथी इन्जिनियर डक्टरहरू हुनुहुन्छ मसँगै पढेको साथीहरू, कोही साथीहरू तपाईँको चाहिँ अब इन्जिनियर हुनुहुन्छ, कोही साथीहरू अब गृहस्थ जीवन बिताउनु भएको छ। भेट हुन्छ बेला बेला भेट हुन्छ।
उहाँहरूले यहाँलाई कसरी बुझ्नुहुन्छ?
अब त्यस्तो उहाँहरू त अब सरप्राइज नै, अचम्म यो के भयो भन्नुहुन्छ नि उहाँहरू त अब त्यसरी यो अब यो
यही कुरा चाहिँ मैले आदरणीय दर्शकहरूलाई पनि बताउन खोजेको। आफ्नो कर्ममा, भाग्यमा होइन, कर्म बनाउनतर्फ लाग्नुहोस्। पछि सीमान्त गुरु हो हो भनेर जसरी सङ्गीहरूले हाम्रो सीमान्त गुरुदेवलाई जिब्रो टोक्नुहुन्छ हो, त्यसै गरी तपाईँहरूले पनि आफ्नो कर्म आफै बनाउनुहोस्। आफ्नो भाग्यसँग विश्वास राखेर निधार थुक्नुभन्दा, आकाश थुक्नुभन्दा, भुइँ थुक्नुभन्दा कर्म गरेर देखाउनु भयो भने एक दिन सीमान्त गुरुदेव जस्तै यो चहकिलो सूर्य जस्तै बल्नुहुनेछ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु गुरुदेव। हामीलाई यतिखेर युट्युब लाइभ, टिकटक लाइभ अनि फेसबुक लाइभ लगायत धेरै सञ्जालबाट धेरै साथीहरूले निहालिरहनु भएको छ। यहाँप्रति उच्च सम्मान छ। एकैछिन मैले विश्राम लिएँ। तपाईँहरूसँग पनि कुनै आदरणीय व्यक्तित्वहरू समाजमा आफ्नै रवाफले आफ्नै कार्यले अगाडि बढ्नुभएका कुनै यस्तै उत्प्रेरक व्यक्तित्वहरू हुनुहुन्छ भने आरोह जिन्दगी लोगो लगाएका साथीहरू अनि आरोह जिन्दगीका मोडरेटर साथीहरूलाई खुसुक्क म्यासेज गर्नुहोस्। हामी कार्यक्रम आरोह जिन्दगीको परिवेशमा यसरी नै सधैँभर छाती फुकाएर धक फुकाएर लिनेछौँ। हार्दिक नमन। यो सानो विश्रामपछि फेरि म गुरुदेवसँगै जोडिन्छु। अहिले त हामीले बाल्यकालका निकै परिवेशहरू सुनाइयो। कहिलेकाहीँ स्कुल जाँदै गर्दा, स्कुल खेल्दै गर्दा साथीहरूसँग कहिलेकाहीँ यसो चकचक यताउता केही त्यस्तो हुन्थ्यो?
यस्तो थियो, म चाहिँ अब हाम्रो बेलामा चाहिँ अब पुरानो शिक्षा थियो है। अनि त्यति बेला म पढ्ने स्कुल चाहिँ एकदम, म चाहिँ तपाईँको एकदम दुर्गम भन्दा पनि अब त्यति बेलाको अवस्था नि सहर भएर पनि दुर्गम जस्तो ठाउँ थियो। मैले अध्ययन गर्ने ठाउँ भनेको चाहिँ तपाईँको स्कुल थिएन है त्यति बेला चाहिँ। त्यति बेला चाहिँ त्यो हामी चाहिँ के गर्थ्यौँ भने सरहरूले चाहिँ त्यति बेला बाक्लो जङ्गल थियो, जङ्गलको बिचबाट अनि त्यो एउटा सखुवा भन्थ्यौँ हामी चाहिँ, अब यहाँ साल भन्छ कि क्या हो, त्यो सालको चाहिँ रुखको चाहिँ जुन अलिक मोटो खालको चाहिँ त्यो हाँगा हुन्छ, त्यो हाँगा पत्ता धेरै भएको हाँगामा चाहिँ ल्याएर काटेर ल्याउँथ्यौँ। अनि चौरीमा बिछ्याएपछि हाम्रो त्यो स्कुलै त्यही हो, छानै त्यही हो त्यो माथिको। त्यस्तो के एउटा रुखको बोटामा चाहिँ रुख गाडेर चाहिँ त्यहाँ तल हामी खुल्ला मैदानमा पढायो हो हामीले चाहिँ। मैले चाहिँ है सङ्घर्षमा आएको जिन्दगी हो मेरो चाहिँ। एउटा सालको रुखको चाहिँ तपाईँको एक हप्तासम्ममा त्यो सुकिहाल्थ्यो, फेरि अर्को ल्याएर गाड्ने अनि फेरि पढ्ने हो, त्यसरी पढ्थ्यौँ हामी।
आहा, निकै दुःख कष्ट भोगेर।
अनि फेरि एउटा अचम्म चाहिँ के छ भने म 1 देखि 5 सम्म चाहिँ स्कुल गइनँ है, एडमिसन मात्रै हुन्थ्यो। तर अचम्म चाहिँ के छ भन्छ भने 1 देखि 5 सम्मै म फर्स्ट हुन्थेँ क्या, फेरि पहिलो हुन्थेँ।
आहा, जिन्दगीमा यसैले त पछाडि फर्किएर हेर्न परेन। तपाईँका दुःखका दिनहरू बिस्तारै सकिँदै गए, सुखले बिस्तारै सास फेर्दै गए, दुःखले कोल्टे फर्किँदै गए। पक्कै पनि यहाँहरूले पनि केही इन्सपिरेसन लिइरहनु भएको छ। यहाँहरू सबैलाई नमन भन्न चाहन्छु। अब हामी बिस्तारै बालककाललाई अलिकति बिस्तारै बिस्तारै अगाडि बढाउँछौँ। तपाईँको प्रारम्भिक शिक्षा त हामीले थाहा पाइसकेका छौँ, जुन दुःख गर्नुभयो, जुन एकदम दुःखका अवस्थाहरू तपाईँको परिवेशमा लागू भयो। अब हामी यो जुन माध्यमिक शिक्षा हाम्रो बेलामा मावि भन्थ्यो, त्यो मावि शिक्षा पढ्दै गर्दा युवा अवस्थामा पुगिन्छ क्या, अनि कौतुलता हुने क्या, चेपागाँडा समाउँदा पनि चेपागाँडा कसरी चिप्लिएर गयो होला, गीत गाउँदा पनि त्यसले कसरी गीत गायो होला, सुसेली हाल्दा पनि कसरी सुसेली हाल्यो होला, त्यसले चुरोट किन खान्छ होला, त्यसले बिडी किन खान्छ होला, त्यस्तो परिवेश मनमा आइरहन्थ्यो। यहाँको मनमा पनि त्यस्तो कहिले यस्तो परिवेशहरू आयो होला, यो चुरोट खायो भने के होला, यो नराम्रो काम, यो राम्रो काम, त्यो केही खुट्याउन सक्ने त्यस्तो परिवेश आयो कि आएन?
यस्तो थियो, अब के अरे म सानोमा हुँदाखेरि यो अलौकिक पद्धति भन्छौँ हामी चाहिँ, त्यो नेपाल सरकारसँग हामीले दर्ता गरेका छौँ हाम्रो संस्था। अलौकिक म चाहिँ 5 वर्षको उमेर हुँदाखेरि अरूलाई उपचार गर्थेँ अरे, गर्थेँ क्या, मलाई अलिअलि थाहा छ। जस्तो हाम्रो गाउँमा त के थियो भने सूर्य उदय सूर्य अस्ताउँदाखेरि सिकारी लाग्यो भन्थ्यौँ क्या हामी पहिले पहिले। अनि म 5 वर्षको उमेर हुँदाखेरि म 40-50 वर्षको मान्छेको उपचार गर्थेँ क्या त्यति बेला। अनि त्यति बेला ठिक हुन्थ्यो त्यो, उहाँ त्यति बेला ठिक हुनुहुन्थ्यो क्या। अब म चाहिँ म त्यसरी प्र्याक्टिकल्ली गर्दै आएँ, तर पछि आइसकेपछि समय परिस्थितिले कहाँ कुन मोडमा पुर्यायो। अनि अब म यो 5 वर्ष भयो हामीले रेगुलर अलौकिक पद्धतिबाट उपचार गरेको चाहिँ जुन जुन बेला म मिडियामा आएँ, फर्मल्ली मिडियामा आइसकेपछि भनेको चाहिँ अनि हामीले कन्टिन्यू यो सेवा प्रदान गरेको। त्यसभन्दा अगाडि हामी अनफर्मल्ली त म गाउँमा उपचार गर्थेँ त्यसरी होइन, तर अहिले मिडियामा आइसकेपछि भनेको प्रोफेसनल्ली भन्दा पनि सेवाको भावले चाहिँ हामीले चाहिँ कन्टिन्युटी अहिले गराएका छौँ। अहिले 5 वर्षदेखि चाहिँ 5 वर्षदेखि
हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु गुरुदेव, यहाँको अलौकिक उपचार पद्धतिले विश्वका परिवेशमा रहेका बिरामीहरू बिस्तारै निको हुँदै जानुभएको छ। जहाँसम्म मेरो विषयमा पनि म यहाँ अहिले जाहेर गर्नेछु, कार्यक्रममा समय रहेछ भने मेरो आफ्नै जीवनमा प्र्याक्टिकली लागू भएको छ सीमान्त गुरुदेवको यो कृपा दृष्टि। यहाँप्रति नमन भन्दै अब म यहाँसँग युवावस्थासँगै नाचगान कतिको तपाईँ?
अब मेरो के छ भन्नुहुन्छ नि, म साहित्यमा रुचि राख्ने मान्छे हो। गाउँको परिवेश त्यति बेलाको अवस्थामा अलिक कन्जर्भेटिभ कन्सेप्ट थियो हाम्रो गाउँमा। अब अलिकति ट्रेडिसनल कल्चरबाट हुर्केको भएको हिसाबले गर्दाखेरि हाम्रो चाहिँ के थियो भन्नुहुन्छ नि, मेरो चाहिँ परिवारै एकदम हाम्रो गाउँ चाहिँ अलिकति ट्रेडिसनल कल्चरको भए पनि हाम्रो गाउँ चाहिँ अलिक एजुकेटेड थियो, हाम्रो घर चाहिँ अलिक एजुकेटेड खालको, अलिकति केही गर्नुपर्छ भन्ने खालको थियो होइन। तर त्यति बेलाको आर्थिक दुरवस्थाको कारणले गर्दाखेरि मैले गर्न सक्ने केही थिएन। तथापि पनि मेरो एउटा सानो झुप्रो थियो काठको। अनि म चाहिँ तपाईँको 12 वर्षको हुँदाखेरि आफै कथा लेख्थेँ, आफै निर्देशन गरेको मैले, अनि आफै हिरो भएको, पहिले नायक भएको म हो 12 वर्षको उमेरमा चाहिँ। अनि त्यति बेला चाहिँ अब सुटिङ गर्नको लागि रिहर्सल भन्थ्यो हामी चाहिँ। रिहर्सल गर्नको, सुटिङ चाहिँ फिल्ममा हुन्छ, रिहर्सल भनेको चाहिँ घर मतलब ड्रामामा युज हुन्छ। अनि रिहर्सल गर्दाखेरि तपाईँको अब कहाँ रिहर्सल गर्ने, रिहर्सल गर्नको लागि चाहिँ त्यही मेरो झुप्रोमा मेरा एक हल गोरु थियो, सानो बाछा थिए, ती बाछाहरूलाई चाहिँ बाहिर सारेर अनि तपाईँको त्यहाँ गोठमा भएको गोबरहरू सोरेर मैले चाहिँ त्यो घरमा चाहिँ वरिपरि अब बार थिएन, बार नभइसकेपछि सुत्ने ओछ्यानमा तन्नाहरू ल्याएर चाहिँ चारतिरबाट बेरेर मेरो दिदीलाई चाहिँ आमाको रोल खेलाएर, माइली बहिनीलाई छोरीको रोल खेलाएर, कान्छी बहिनीलाई चाहिँ हिरोइन खेलाएको थिएँ क्या मैले आफैले।
ओहो, आफैले?
आफैले, हजुर। त्यो मलाई याद छ अहिले। मैले 12 वर्षको उमेरमा आफै नाटक लेखेँ, आफै निर्देशन गरेँ, आफै सम्पादन गरेर मैले ड्रामा गरेको छु। र मैले चाहिँ तपाईँको अहिलेसम्म 21वटा नाटक मैले प्रदर्शन गरिसकेको छु, च्यारिटी सो।
आहा।
हजुर। अब त्यो चाहिँ अब धेरै पुरानो भयो, किनकि म यता लागिसकेपछि भनेको मलाई साहित्यमा एकदम रुचि छ, तर म समय अभावको कारणले गर्दाखेरि मनमा भएका प्रतिभाहरू चाहिँ मैले अहिले मार्न बाध्य हुनु परेछ, खुम्च्याउनु परेछ। कारण के भन्दाखेरि म तपाईँले देख्नु भएको छ समय अभाव छ, मेरो खाने बस्ने सुत्ने जहिले बिरामीसँग हुन्छु म। त्यसले गर्दाखेरि मैले मेरो अहिले पनि पाण्डुलिपिहरू छ, मैसँग कथाहरू छन्, कथा सङ्ग्रहहरू, त्यो कुनै बेला म निकाल्ने छु होइन। अब 21वटा नाटक चाहिँ मैले आफै निर्देशन गरेको छु अहिलेसम्म।
निकै सुन्दर कुराहरू यहाँहरूले सीमान्त गुरुले सधैँभर तपाईँहरूको बिचमा सधैँभर बिरामीको झारफुक मात्रै गरेर बस्नुहुने दयाको खानी, अत्यन्तै सबैको भगवानको रूपमा कहलिनुभएका सीमान्त गुरुदेवको आन्तरिक कुरा तपाईँहरूले थाहा पाउनु भएकै थिएन। कार्यक्रम आरोह जिन्दगीको यो परिवेश यहाँहरू हेर्दै हुनुहुन्छ। छोटो विश्राम यहाँहरूको लागि। Thank you TikTok application provide this facility. धन्यवाद भन्न चाहन्छु। कार्यक्रम आरोह जिन्दगी परिवेश हेरेर बसिरहनु हुने तपाईँ सम्पूर्ण सज्जन वृन्दहरूलाई धेरै धन्यवाद। साँझ 7 बजेदेखि 8 बजीसम्म निरन्तर रूपमा साहित्यिक कार्यक्रम आरोह जिन्दगीको परिवेश हामी लिने गरेका छौँ। यहाँहरूको टोलमा, यहाँहरूको छरछिमेकमा, यहाँहरूको माझमा पनि कुनै यस्तै अद्भुत व्यक्तित्वहरू छन् भने हाम्रो मोडरेटर साथी अनि आरोह जिन्दगी लोगो लगाएका साथीहरूसँग सुटुक्क यहाँहरूले हामीलाई सन्देश छाड्न सक्नुहुनेछ। यो छोटो विज्ञापनपछि फेरि पनि म एउटा अर्को, तपाईँले अघि साहित्यको कुरा गरिरहनु भयो, यो अर्को एपिसोडमा ठ्याक्कै अर्को भागमा म यही साहित्यसम्म पुग्न लागेको थिएँ। मनमा तपाईँले मनमा लागेर लेख्न थाल्नुभएका कि यत्तिकै के लेखौँ के लेखौँ भएर कि केही चिजले, के चिजले तपाईँलाई त्यस्तो टच्च छुन्छ र अनि ठ्याक्क लेख्नुहुन्छ? यहाँ साथीहरू धेरै साहित्यलाई माया गर्ने साथीहरू हुनुहुन्छ, उहाँलाई केही इन्सपिरेसन होस्, तपाईँलाई केही मनमा लागेर लेख्नुहुन्छ कि? जस्तो म लेख्दै गर्दा चाहिँ कहिलेकाहीँ म डाक्टर बनिदिन्छु, कहिलेकाहीँ पाइलट बनिदिन्छु म, विदेशको नाममा एयरपोर्टसम्म चाहिँ साथीहरूलाई उडाउनु पुगेको छु, विदेश गएको छैन, कहिले विदेश गएको महसुस गरेर लेखिदिन्छु अनि साथीहरूले माया गर्नुहुन्छ। यहाँले चाहिँ कस्तो इन्सपिरेसन बनाएर, कस्तो मानसपटलमा के कुराहरू खेलाएर चाहिँ त्यो साहित्यलाई अलिकति माया गर्नुहुन्छ?
साहित्य भनेको कसैको पेवा हुँदैन। साहित्यको भाव भनेको आफ्नो यो व्यक्तिले जब आफूले आफूलाई मन्थन गर्छ, आफ्नो साहित्य भनेको तपाईँको जसुकैले बोल्छ, जसुकैको पनि जीवनमा मेल खाने हुन्छ। त्यसले गर्दाखेरि साहित्य भनेको हाँसो, रोदन, मिलन, बिछोडको सम्मिश्रण हो मेरो बुझाइ। यसमा हाँसो पनि लुकेको हुन्छ, रोदन पनि हुन्छ, मिलन पनि हुन्छ, बिछोड पनि हुन्छ। त्यसले गर्दाखेरि आफूलाई पढ्नु पर्दैन, साहित्य अनुभव चाहिँ हुनु, अनुभूति चाहिँ हुनुपर्छ। साहित्य लेख्नको लागि अनुभूति हुनुपर्छ, अनुभूति भए हुन्छ। मान्छे एउटा सडकमा बस्ने, पेटीमा बस्नेको पनि साहित्य हुन्छ, एउटा महलमा बस्नेको पनि साहित्य उसमा फुर्छ, तर मन चाहिँ साहित्य अनुरागी हुनु पर्यो, ऊभित्र प्रतिभा हुनु पर्यो।
जय होस्, धेरै धन्यवाद, हार्दिक आभार। तपाईँलाई मनमा आएर लेख्नु भएको एउटा एकदम मनै छुने एउटा हरफ सुनौ न त। सबै साथीहरू भिडियोमा आइदिनु होला, भिडियोमा आउनु नमिल्ने साथीहरू एकछिन कृपया तल स्क्रिनमा बसेर साथ दिनु होला, भिडियोमा आइदिनु होला। भिडियो रेकर्ड हुँदैछ, हाम्रो यो लाइभ भिडियो रेकर्ड हुँदैछ। यसर्थ सबै के हात नदेखाउनु छ, त्यो झन् बिरामी हुनुभएको रहेछ क्या?
हात काटेको छ अरे उहाँको आज।
ए, अनुहार देखाउनु हात अहिलेलाई, त्यो पीडा अनुहार चाहिँ देखाउनु, हात चाहिँ अहिले बरु हामी भिडियो कलमा गएर फुकफाक गरौँला। ल सबै साथीहरू एकचोटि भिडियोमा आइदिनुहोस्, रेडियो सुने जस्तो भयो, भरे भिडियो रेकर्ड हुन्छ अनि सर सुन्दाखेरि कस्तो अलिकति नजाति नजाति जस्तो लाग्छ। यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हुनुहुन्छ हाम्रो गोमा म्यामलाई एसएसएलले हाम्रो सम्पूर्ण टिमको तर्फबाट। गुरुदेव, हामी यहाँको एकदम मनमा लागेका केही हरफहरू सुन्छौँ अबको परिवेशमा।
यस्तो हो, अब मैले त्यो साहित्य मैले लेखेका पाण्डुलिपिहरू कोट्याउन नपाएकै, फेरि खोल्न नपाएको वर्षौँ भइरहेछ। अब साहित्य भनेको तपाईँको रच्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मेरो पुरानै साहित्य एउटा मैले कविता लेखेको थिएँ, जुन बेला यो जीवन भनेको तपाईँको दुःखद पनि रहन्छ, सुखद पनि रहन्छ, हाँसो पनि रहन्छ, रोदन पनि रहन्छ। जिन्दगीका भोगाइहरू, जिन्दगीका आरोह अवरोहहरू कट्दै जाँदाखेरि मानिसले यो अवस्थामा आउँदाखेरि मैले जिन्दगीमा धेरै सङ्घर्ष गरेर आएको छु। यहाँ मलाई चिन्ने साथीहरू हुनुहुन्छ भने उहाँहरूले सुन्नु भएको छ। मेरो जिन्दगी, मेरो जिन्दगीको कहानी भनेको अब मैले यहाँ भनेर एक घन्टाको समय पर्याप्त रहँदैन, किनकि म धेरै सङ्घर्ष गरेर आएको मान्छे हो। त्यसले गर्दाखेरि मलाई मनपर्ने जुन बेला यो जीवन के रहेछ र भनेर चाहिँ जुन बेला यो जिउनुको अर्थ पनि के रहेछ र भन्ने अवस्थामा पुग्ने पनि अवस्था थियो त्यति बेला। त्यति बेला मैले एउटा लेखेको थिएँ, म त्यही बार बार पनि यो आरोह जिन्दगीलाई सुनाउने गर्थेँ। आज पनि त्यही दुई हरफ सुनाउँछु म। हाँस्ने आशा हुँदा पनि हाँस्न सकिनँ, हाँस्ने आशा हुँदा पनि हाँस्न सकिनँ, बाँच्ने आशा हुँदा पनि बाँच्न सकिनँ, खै किन किन यो जिन्दगी साँच्न सकिनँ।
आहा, आहा।
छाना मेरो खुल्ला आकाश धरती बन्यो चिहान, छाना मेरो खुल्ला आकाश धरती बन्यो चिहान, अन्धकारमै बित्यो जीवन कहिले आएन बिहान, हाँस्ने आशा हुँदा पनि हाँस्न सकिनँ, बाँच्ने आशा हुँदा पनि बाँच्न सकिनँ, खै किन किन यो जिन्दगी साँच्नै सकिनँ। मैले यो त्यति बेला जुन बेला जीवन र मृत्युको बिचमा जुन लडाइँ चलिरहेको थियो, अब कि त मर्ने नै हो कि त मार्ने नै हो भन्ने अवस्था पुगेको बेलामा त्यो अवस्थामा मैले फुरा एउटा मेरो मनभित्र प्रस्फुटित भएको एउटा मेरो यो प्रतिभा हो। धेरै छन्, तर अब मैले यहाँहरूलाई भनिहालेँ, यो मैले यो खोल्नुपर्ने हुन्छ, किताबहरू मेरो साहित्यको ठेली खोल्नुपर्ने हुन्छ। मैले अहिले राखेँ यति। हजुर।
आहा, कस्तो मिठो साँच्चै। कहिलेकाहीँ हाँस्न चाहेर पनि हाँस्न सकिन्न, कहिलेकाहीँ रुन खोज्दा पनि आँसु झर्दैन। यो परिवेश, यो बाध्यतै बाध्यताको बिचमा जन्जिरले बाँधेको मान्छेको जिन्दगीको यो चरित्र चित्रण गर्नुहुने आदरणीय सीमान्त गुरुलाई धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ कार्यक्रम आरोह जिन्दगीको परिवेश। मैले फेरि पनि एउटा छोटो विश्राम राखेँ गुरुदेवलाई साक्षी राखेर। कार्यक्रम आरोह जिन्दगी साँझ 7 बजेदेखि 8 बजेसम्म हामी 6 वर्षदेखि यहाँहरूको सेवामा सेवारत छौँ। कार्यक्रम आरोह जिन्दगीको बसाइ के कस्तो लाग्छ यहाँहरूले प्रतिक्रिया दिन मोडरेटर साथीहरू स्क्रिनमा रहनुभएका अनि लोगो सहित जोडिनुभएका साथीहरूलाई राख्न सक्नुहुनेछ। हामीले कार्यक्रम आरोह जिन्दगीको परिवेशमा 50 जना आदरणीय व्यक्तित्वहरू पुर्याइसकेका छौँ भने हामीले 100 जना व्यक्तित्वहरू पुर्याइसकेपछि कार्यक्रम आरोह जिन्दगीलाई परिवेशमा प्रमुख अतिथि लिएर बनेर आउनुहुने व्यक्तित्वहरूलाई भोट लिस्ट राख्छौँ अनि उहाँहरूको जुन भोट लिस्टको आधारमा दोसल्ला ओढाएर हामी सम्मान गर्नेछौँ केही 5 जना साथीहरूलाई। कार्यक्रम आरोह जिन्दगीको परिवेशको यो छोटो विज्ञापनपछि अर्को जानकारी पनि राख्दछु। तपाईँको टोल समाजमा रहेका कला गला भएर पनि कतै कुनामा लुक्नुभएका कोही हुनुहुन्छ भने हाम्रा मोडरेटर साथीहरू स्क्रिनमा जोडिनुभएका अनि गेस्टमा जोडिनुभएका मोडरेटर साथीहरूसँग सुटुक्क भनिदिनु होला। हामी पक्कै पनि कार्यक्रम आरोह जिन्दगीमा भव्य स्वागत गर्नेछौँ। हार्दिक धन्यवाद गुरुदेव। यो सानो विज्ञापनपछि फेरि पनि म अगाडि बढ्ने अनुमति चाहन्छु। गुरुदेव, तपाईँलाई विश्व जगतले हेर्ने गरेको छ, यसमा कुनै शङ्कै छैन। यो त मैले भनेका कुरा होइन, यो हजुरका आश्रम, तपाईँका अघि पछि लर्को तथा विभिन्न सञ्जालमा हेरिने अनि भरिने दर्शकहरू र यहाँको शुभचिन्तकको भिडले भनेका कुरा, मैले भनेको कुरा होइन। आगो लगाउनेले क्या गुरुदेव कहिल्यै बुझ्दैन, आगो लगाउनेले कहिल्यै बुझ्दैन, हावाले दिशा बदल्यो भने आफै खरानी हुने हो, त्यसले बुझ्दैन। नेपालीमा एउटा भनाइ छ नि गुरुदेव, सानो छँदा शब्द चिन्न गाह्रो, ठुलो भएपछि मान्छेहरू चिन्न गाह्रो। अब कतिपय मान्छेहरू केही आकाङ्क्षा राखेर केही होला, केही गरेला, केही गरेला भनेर तपाईँसँग जोडिनुहुन्छ, तपाईँसँग झारफुक गर्नुहुन्छ अथवा दक्षिणा राख्नुहुन्छ अथवा प्रायः जसो टिकटक लाइभमा त यत्तिकै फुक्दिने हो, यो हामीले देखिरहेको कुरा। अब यो परिवेशमा कसैले यदि गुरु दक्षिणा राखेर मेरो त रोगै विषय भएन भनेर आएर कसैले केही कमेन्टहरू गर्छन् होला, केही प्रतिक्रियाहरू दिन्छन् होला, अनि तिनीहरूलाई यहाँले भन्ने मिठा शब्दहरू एकचोटि हामी सुनाउन, हाम्रो लाइभमा त्यस्ता साथीहरू धेरै आउनुहुन्छ, हामीलाई पनि एउटा इन्सपिरेसन मिलोस्।
अब यो अलौकिक पद्धतिबाट उपचार गर्ने क्रममा यो धरतीमा, यो दुनियाँमा, यो संसारमा 100मा 100 च्वाट्टै पार्ने यो दुनियाँमा कुनै पनि औषधि छैन। यो धरतीमा एकैचोटिमा छु मन्त्र हुने केही पनि औषधि छैन अहिलेसम्म बनेको। हस्पिटलमा जाँदाखेरि पनि उपचार गर्न गएको मान्छे मरेर लास फर्किएको छ। यहाँ त मैले झन् अलौकिक पद्धतिबाट उपचार गर्ने क्रममा सबै ठिक हुन्छ भन्ने छैन र मैले अहिलेसम्मको उसमा उपचार पद्धतिमा हजारौँ लाखौँ स्वदेश विदेशबाट हेर्नु भएको छ। त्यसले गर्दाखेरि अहिलेसम्मको बिरामीहरूको भनाइमा तपाईँको 95% बिरामीहरू ठिक भयौँ भन्नुभएको छ। त्यस हिसाबले गर्दाखेरि अहिलेसम्म हामीले कुनै शुल्क पनि तोकेका छैनौँ, कुनै टिकट सिस्टम पनि छैन। 2 वर्ष अगाडि यहाँलाई याद होला, दिनकै 10,000 12,000को भिड भयो हाम्रो आश्रममा। त्यति बेला कन्ट्रोल गर्न गाह्रो भयो हामीलाई। त्यति बेला केही मिडिया र कुनै केही युट्युबर साथीहरूले चाहिँ नेगेटिभली त्यस्तो हाम्रो मिडियामा प्रसारण गरिदिनु भयो, तर पछि उहाँले एक्सक्युज पनि गर्नुभयो, हामीले गलत गरेछौँ,
ध्यान दिएर सुन्नुहोला गुरुदेवका कुराहरू।
हामीले गलत गरेछौँ भनेर चाहिँ उहाँहरू फेरि पछि उहाँहरूको आफन्तहरू बिरामी भएर जसले नेगेटिभ लेख्नु भएको थियो मिडियामा, उहाँहरू फेरि पछि आएर एक्सक्युज गरेर उपचार गराएर जानुभएको छ। यो अलौकिक उपचार हो। अलौकिक उपचारमा 100मा 100 ठिक हुन्छ भन्ने हुँदैन। तपाईँको यो दुनियाँमा काहीँ पनि छैन तपाईँको 100मा 100 हुन्छ। तर यहाँहरूले जुन विश्वास राख्नु भएको छ, जुन आस्था राख्नु भएको छ, त्यो आस्था विश्वासको कारणले गर्दाखेरि 95% मैले हेरेका बिरामी मध्येमा 95% ठिक भएँ भन्नुभएको छ। हजुर,
पक्कै पनि यो बिरामीको प्रसङ्ग निक्लिहाल्यो गुरुदेव। म यही बिरामीकै प्रसङ्गमा अब मेरो पर्सनल मेरो भिजन राख्छु गुरुदेव। पक्कै पनि गुरुदेवले भन्नुभएका मोडरेटर साथीहरू, आरोह जिन्दगी टिमका साथीहरूले मनन गर्नुहोला के गर्ने रहेछ त। हाम्रो कार्यक्रममा पनि ठ्याक्कै गुरुदेवले भन्नुभएकै प्रसङ्ग आउँछ र मैले प्रसङ्ग गुरुदेवसँग राखेको। केही चिजहरू सिक्नु छ भने, केही चिज जान्नु छ भने बुबा हजुरबुवा हजुरआमाले पनि भन्थे क्या, ठुलो रुखको झारी लाग्नु भन्नुहुन्थ्यो क्या। हो, यसर्थ मैले गुरुदेवसँग केही चिजहरू सिक्नको लागि, केही नयाँ कुराहरू जान्नको लागि गुरुदेवसँग यो कुरा राखेँ। आरोह जिन्दगीका टिमका आदरणीय साथीहरूले मनले सुन्नुहोला, ध्यानले सुन्नुहोला गुरुदेवले के भनिरहनु भएको छ। साँच्चै जहाँ पनि पर्छ। आजभन्दा एक महिना अगाडि आमा बिरामी हुनुभयो। आमाको अनुहार यति ठुलो अरिङ्गालले टोकेको, 10-12वटा अरिङ्गालले टोकेको जस्तै देखिन्थ्यो। म आत्तिँदै गएँ, मलाई यत्रो टाइमसँग किन भन्नु भएन, हस्पिटलमा ठिक हुन्छ कि, यही उत्तर आयो। हस्पिटल गोर्खा हस्पिटलले ठिक पार्न सकेन।
अब नभएपछि मैले गुरुलाई आत्तिँदै आत्तिँदै फोन गरेँ। फोन कसरी गरेँ? आमाको उता अर्को आइडी छ, गुरुदेवको व्यस्तता, गुरुदेवले यो नेपालको 3 करोड मान्छेलाई चिनेर साध्य पनि हुन्न। जो चिन्नुहुन्छ उहाँलाई काखमा राख्नुहुन्छ, माया गर्नुहुन्छ, चुम्बन गर्नुहुन्छ, अँगालो हाल्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। यसर्थ अब आमाको आइडीबाट फोन लाग्ने कुरा आएन। अनि मैले भिडियो कल आमालाई यता गरेँ, गुरुदेवलाई रुँदै रुँदै कराएर, गुरुदेवलाई याद छ, गुरुदेवले देख्नु भएको छ त्यो दिन, आमाको उता यस्तो अवस्था, छोराको यस्तो अवस्था, ल आमा पिर नगर्नुहोस्, भोलि तपाईँलाई 100को 50 हुन्छ भनेर गुरुदेवले भन्नुभयो। साँच्चै भोलि त दिदीले यहाँ यही बेडमा ल्याएर राख्नुभयो। अनि त्यसपछि फेरि गुरुदेवलाई फुक्न लगाएपछि बाबु मलाई त हात लाउनै परेन, अब भोलिपल्ट हस्पिटल लाने कि नलाने म दोधारमा परेँ। अनि गुरुदेवलाई सोधेँ, होइन हस्पिटल त लैजानुहोस्। गुरुदेवको मन एउटा आकाश जस्तै छ। मैले यहाँ गुरुदेव जोडिनु भयो अनि गुरुदेवको तारिफ गर्न खोजेको होइन, तपाईँहरूले आफैले महसुस गर्नुभएका कुरा म तपाईँहरू भएर भन्दैछु। एउटा कार्यक्रम आरोह जिन्दगीको एउटा होस्ट भएर, मेरो आफ्नो व्यक्तिगत हिसाबले भनेको होइन, तपाईँहरू सम्पूर्ण हामी सबैको मनको कुरा बुझ्ने गुरुदेव हुनुहुन्छ। मैले हस्पिटल नै लगेँ, 2-4 मात्रा औषधि नै खुवाएँ, तर पहिल्यै बिसो भइसकेको थियो। तैपनि फेरि पनि अल्ट्रासाउन्डहरू दुनियाँ थरी गर भन्यो। गुरुदेवलाई सोधेँ, गर्ने भने त गर्नुहोस् तर ठिक चाहिँ हुन्छ भनेर गुरुदेवले अझै मलाई भनिराख्नु भयो। अनि त्यसपछि आमालाई विश्व भयो। यति यो मेरो व्यक्तिगत धारणा। पक्कै पनि विश्व जगतले यहाँलाई चिनेको छ, बुझेको छ, सीमान्त गुरुदेव के हो को हो भनेर। पटक पटकको भेट भएको छ, गुरुदेवसँग चिनाजान भएको छ। व्यवसायको लागि यो नादान बालकलाई, केही नजानेको, केही नचिनेको, केही नसुनेको यो नादान बालकलाई आफ्नो काखमा राख्नु भएको छ। गुरुदेवप्रति उच्च सम्मान गर्दै एउटा अब एकै शब्दमा म राख्छु, हामीसँग समय पनि बिस्तारै छुट्टिँदै गएको छ। एकै शब्दमा उत्तर दिनु होला, जिन्दगी के रहेछ एक शब्दमा?
जिन्दगी सङ्घर्ष हो।
आहा आहा, जिन्दगी सङ्घर्ष। टिपिराख्नु होला सबैले गुरुदेवका अद्भुत वाणी। मैले 3 चिज मात्रै सोध्छु गुरुदेवसँग। प्रेम के रहेछ त?
प्रेम भनेको नाटक।
प्रेम नाटक, पक्कै पनि प्रेम नाटक। आज एउटासँग मुटु कलेजो भनेको छ, अर्कोसँग फेरि अर्को फोक्सो आन्द्राभुँडी भनेको छ, पक्कै पनि। अब यो मृत्यु भनेको चाहिँ के रहेछ त?
मृत्यु भनेको शाश्वत सत्य।
शाश्वत सत्य, मोक्ष। जय होस्। धेरै धन्यवाद। जे मैले यहाँ तयारी अवस्थामा राखेको थिएँ ठ्याक्कै लगभग लगभग त्यही हुबहु नभए पनि 99% त्यो पर्यायवाची भन्छ क्या गुरुदेव नेपालीमा, यहाँ विद्वत हुनुहुन्छ, मैले भनिरहनु पर्दैन।
अङ्ग्रेजीमा सिनोनिम्स भन्छ।
ठ्याक्कै पर्यायवाची पर्यायवाची शब्दहरू पक्कै पनि मिल्यो। हार्दिक आभार। अलिकति थोरै प्लस माइनसको कुरा पनि गरौँ न, कस्तो रमाइलो पनि हुन्छ। अलिकति प्लस माइनसको कुरा, जस्तो कि जन्ममिति, मेरो जन्ममिति 2038 साल 2038 अनि माइनस ड्यास 09 माइनस ड्यास ड्यास अनि 23 हुन्छ। अनि त्यसपछि मृत्यु पनि यस्तै लगभग 2099 9/1 मैले निकालेको है, अब मिल्ला भन्ने चाहिँ छैन, फेरि रुन थाल्नु होला। 2099 सालमा त नवराज भट्ट, मैले यसो गेस गरेको, मैले जीवन बुझ्या त छैन। अनि 2099-9-1 हेर्नुहोस् त कति लामो छ जन्ममिति पनि 2039 9 09 023, तर त्यो माइनस कति सानोले जोडिया छ क्या, कति थोरैले। यो जीवन कति लामो छ, तर जोड्ने चिज एउटै। हामीले जीवनमा केही पनि गर्दैनौँ, तर यो वातावरण चाहिँ धेरै लामो लामो नम्बरले छोपिरहेको हुन्छ। यो बिचमा कति धेरै मसिना धर्छ, जसलाई जोड्ने बुझ्ने थोरै हुन्छ, बाँचेको जिन्दगी धेरै हुन्छ। यही भन्न खोजियो होला त गुरुदेव।
के भन्नुभयो मैले बुझिनँ राम्रो।
यो जुन जिन्दगी त्यो धर्साले जोडेको हुन्छ नि, सानो साना मसिना, 2038 पछि ड्यास लेखिन्छ अथवा कोलन यसरी काटिन्छ होइन, अनि 2038 पछि ड्यास राखेर 9 राखेर ड्यास राखेर 27 राखिन्छ, 23 राखिन्छ नि। जुन मिति त हाम्रो 2000 लामै छ, अनि 9 पनि लामै छ, अनि 23 पनि लामै छ, बिचको त्यो सानो साना धर्साले चाहिँ कसरी जोड्यो होला, यसलाई के कसरी बुझ्नु भएको छ यहाँले त्यो बिचमा जोडेको धर्सा?
त्यो त साल महिना गते बनायो होला नि।
यसलाई हामीले नर्मल्ली यसरी बुझिन्छ, तर बुझ्दै गर्दाखेरि जिन्दगीलाई बुझ्नलाई एकदम थोरै मात्रै लाइन, थोरै मात्रै हरफ, जुन मैले तपाईँलाई देखेको छु, अहिले हाँसी खुसी देखेको छु। तपाईँको भित्र भएका पीडाहरू कहीँ देख्न सकेको छैन, बुझेको छैन, थोरै हुन्छ बुझ्ने पाटो। यो भन्न खोजिया हो त भनेर मैले यहाँलाई प्रश्न राखेँ भने गलत होला?
तपाईँले भनेको ठिकै हो। तपाईँको परिभाषामा तपाईँ ठिक हुनुहुन्छ।
हार्दिक आभार प्रकट गर्न चाहन्छु गुरुदेव, हार्दिक नमन प्रकट गर्न चाहन्छु। आजको कार्यक्रम आरोह जिन्दगीको परिवेशमा हेरेर सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धन्यवाद, हार्दिक आभार। आज गुरुदेवसँग अन्तरङ्ग कार्यक्रममा छौँ। धेरै बिरामीहरू आउनुभएको छ होला, पक्कै पनि गुरुदेवले 8 बजेपछि लाइभ खोल्नुहुनेछ। हाम्रो यो लाइभ समापन भएपछि त्यहाँ तपाईँहरूको पक्कै पनि पालो आउनेछ। हामीले यहाँ यही बिरामीको पदचाप हुन्छ भनेर मोडरेटर साथीहरूलाई बलियो बनाएर राखेका छौँ। हार्दिक आभार प्रकट गर्न चाहन्छु। मोडरेटर साथी मेरो प्रिय भर कुलकारी सर हुनुहुन्छ, यहाँलाई धेरै धन्यवाद। न्यान्सीज्यूले मोडरेट गर्दै हुनुहुन्छ, यहाँलाई धेरै धन्यवाद। हार्दिक आभार। जो जति साथीहरू लाइभमा हेरेर सुनेर साथ दिनुभएको छ सबैप्रति उच्च सम्मान व्यक्त गर्दै हामी अब लगभग मध्यको अलिकति पछाडि छौँ। यहाँको जीवनमा सबभन्दा बेसगरी खुसी भएको कुनै क्षण यसो बताउनु मिल्छ? एकदम हामीलाई पनि त्यसबाट इन्सपिरेसन मिलोस् कि हामी पनि त्यही खुसी हुन सकौँ।
म चिहानबाट निक्लेको दिन खुसी भएको थिएँ म।
आहा, चिहानबाट निस्किएको, आफ्नो जिन्दगीको दुःखको क्षणबाट निस्किनु भयो। यो निस्किएको पल जुन तपाईँलाई पनि हेक्का भएन, आमाले हजुरआमाले भनिदिनु भयो, त्यो पल अलिकति विस्मृत भन्छ। त्योभन्दा अरू कुनै यसो सम्झनामा आएका बेसरी खुसी हुने पल छ गुरुदेव?
म बाल्यकालकै कुरा हो। एकचोटि के भएको थियो भने चाहिँ नि, म पोखरीमा हामी खोलामा खेल्न गएको थियौँ। दुईजना साथी हुनुहुन्थ्यो मसँग, हामी तिनजना थियौँ। बर्खाको भेल थियो। म पनि पौडी खेल्न नजान्ने, त्यो दुईजना साथीहरू पनि पौडी खेल्न नजान्ने। ती साथीहरू दुईजना साथी डुब्नुभयो।
ल बर्बाद।
दुईजना चाहिँ एउटै आमाको छोरा दाजुभाइ, अनि म चाहिँ म भइहालेँ। अनि यस्तो अनि त्यसपछि ती साथीहरू डुबिसकेपछि अब दुईजना त गयो गयो, अब उनीहरू त स्थिति नाजुक भयो, कहाँ भयो, पानीभित्रै हराउनु भयो। अनि म पनि अब म चाहिँ बाँचेर घर गएँ भने त मलाई त अप्ठ्यारो पार्ने भयो। अनि म पनि पसेँ त्यहाँभित्र। तर सम्यक के हो भने म पनि पौडी खेल्न चाहिँ नजान्ने, तर त्यो बाँच्न लेखेको होला मलाई पनि, दुईजना साथीहरूलाई पनि। म भित्र पसेर बाहिर निस्किँदाखेरि त्यो साथीहरूलाई मेरो यस्तो प्रेसर परेर म बाहिर निस्किँदाखेरि त्यो साथीहरूलाई पनि सँगै निकालेँ क्या मैले।
वाउ वाउ, त्यो बेलादेखिको अहिलेसम्म तपाईँको निकै सुन्दर आहुति रहेको छ। जुन बेलादेखि हुने बिरुवाको चिल्लो पात भन्छ क्या गुरुदेव, हुने मान्छेले सुरुदेखि अन्तिमसम्म, अन्तिमदेखि सुरुसम्म यति विद्वता, आफ्नो विद्वता व्यक्त गर्दछ। हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब हामी एकैछिन यो खुसी भएको, यो दुःख र सुख भनेको एउटा सिक्काको दुईटा पाटा हुन् क्या। सुख चाँडै फर्किन्छ, दुःख चाहिँ माथि नै फर्किरहन्छ। सुख लुक्छ, दुःख चाहिँ फर्किरहन्छ, माथि नै आकाशतिर फर्किरहन्छ। अब एकचोटि बेसरी दुःख भएको अनि त्यसबाट रोएको अथवा नरोएको, अनि त्यसबाट तपाईँले के पाठ, होइन म रोएर त हुन्न, म अघि बढ्नुपर्छ भन्ने त्यस्तो एउटा कुनै पक्ष, त्यो कुनै त्यस्तो क्षण छ?
यस्तो मानव जीवन भएपछि रुने र हाँस्नेको ठेगानै हुँदैन नि, परिस्थितिले रुवाउने हो कि। अहिले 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 हामी हाँस्दैछौँ, कुनै बेला एकछिनमै रुनुपर्ने पनि अवस्था आउँछ। रुनु र हाँस्नु भनेको त त्यो कर्ममा जन्मिँदाखेरि लिएर आएको मान्छेले। त्यसो गर्दाखेरि यो बेला रुने, यो बेला हाँस्ने भन्दा पनि रहरले मान्छे कोही पनि रुँदैन, परिस्थितिले रुन्छ, बाध्यताले रुन्छ। मान्छे दुई तरिकाले रुन्छ, एउटा पीडाले रुन्छ, एउटा बौलाएर रुन्छ है।
हजुर।
अनि त्यो पीडा पनि पचाउन नसकेपछिको चाहिँ, पीडा पनि आफूले पचाउन नसकिसकेपछि आँसु आउँछ। आँसु भनेको नुनिलो हुन्छ। त्यो पीडा भएकाले गर्दाखेरि आँसु र हेर्दाखेरि आँसु र पानी बराबर देखिन्छ, उस्तै देखिन्छ। तर पीडा मिसिएकाले गर्दा आँसु नुनिलो हुन्छ, पानी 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 हो, त्यस्तो हो।
धन्यवाद गुरुदेव। अब हामी एकैछिन छोटो विज्ञापन राखौँ है गुरुदेव। अब भने हामी दर्शकहरूतर्फ जान्छौँ। यो रिचार्ज कार्ड मेरो हातमा परेको छ। यो रिचार्ज कार्ड हाम्रो प्रिय निदान मनले कार्यक्रम आरोह जिन्दगीको परिवेशलाई त्यहाँ जोडिनु हुने सबै साथीहरूलाई कसको लक चाहिँ राम्रो रहेछ त, सीमान्त गुरुदेव जसरी चिहानबाट उठेर आफै आउनुभयो, कसको लक रहेछ त, म्यासेज राम्रोसँग हेरेर सबै मोडरेटर साथीहरू म्यासेज खराब आउने बित्तिकै म्यासेजलाई अपरेसन थिएटरतिर पठाइदिनु होला। मैले यहाँलाई अनुरोध पनि गरेँ। हार्दिक आभार सहित ल सबै तयारी अवस्थामा हुनुहुन्छ भने जसको मोबाइलमा यो रिचार्ज कार्ड हुन्छ त्यो गुरुदेवलाई सम्झिनुहोस्, गुरुदेवसँग जोडिएँ, गुरुदेवसँग बोलेँ भन्ने महसुस गरिदिनु होला।
यो कार्यक्रम आरोह जिन्दगी प्रिय निदान प्रिय मन अनि हाम्रो गोमा परसाई म्याम आफै बिरामी भएर पनि हामीलाई उठाउनु भएको छ। ल म नम्बर भन्छु, एनटिसीको रिचार्ज कार्ड यसरी सुरु हुन्छ। तपाईँले एनटिसीको 411 त हानिसक्नु भएको छ, 412 कि 411 कति? 412 होइन के हो भीमा बहिनी? 412 है कति हो?
411 होला।
ल
12 हो।
412। ल 412 हानिसक्नु भएको भए म तपाईँहरूलाई
कसरी हान्नु कि म यो लाइभ हुँदा हुँदै पनि हान्न मिल्छ?
तपाईँ अफ हुनु, तल गेस्टमा रहनु अनि त्यसपछि मिल्छ। ल तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ भने म त तपाईँ विदेशमा हुनुहुन्छ दिनेशजी। ल एनटिसीको युजरहरूलाई यो मिठो पुरस्कार मैले कुल सरलाई लास्ट नम्बर पठाउँछु। कुल सर के कसो छ, मिल्छ? कुल सर मिल्छ? ल कुल सर, मैले एउटा लास्ट नम्बर कुलकारी सरले स्क्रिनमा
Thank you Bharat sir आउनुहोस्।
display गर्नुहुनेछ।
हजुर।
मैले लास्ट नम्बर कुल सरलाई पठाइसकेको छु। मैले 16-15वटा नम्बर भनिसकेपछि लास्टको नम्बर कुल सरले बताउनु हुनेछ। 31075 47774 6080 कुल सर। ल आइसकेको छ नम्बर, यहाँहरूले राख्नुहोला, हान्नुहोला। र कसलाई पर्छ त्यो साथीले आइडी सो गर्नुहोला। कसलाई पर्छ, मलाई रिचार्ज पर्यो भनेर आइडी सो गर्नुहोला। कसलाई पर्यो, कसलाई पर्यो, कसलाई पर्यो, कसलाई पर्यो लेख्नुहोला। कसलाई पर्यो भन्नुहोस् है। यहाँ हामीले भर्खर कोट्याउँदैछौँ, स्क्र्याच गर्दैछौँ, भर्खर स्क्र्याच गर्दैछौँ, स्क्र्याच गर्दैछौँ। अर्को पनि स्क्र्याच हुँदैछ, अर्को पनि स्क्र्याच हुँदैछ। कसलाई पर्यो? मलाई परेन। कसलाई पर्यो हेर्नुहोस् त, आइडी सो मलाई परेन। होइन परेको चाहिँ भनिदिनुहोस् त, परेको चाहिँ भनिदिनुहोस्। अर्को नम्बर म फेरि पनि कुल सरलाई फेरि अनुरोध गर्दछु। अर्को नम्बर मैले यहाँलाई पठाएँ। कसलाई पर्यो? मलाई। ए ल भावना बहिनीलाई बधाई छ, भावना बहिनीलाई परेछ। सबैले भावना बहिनीको पहिलो भिडियो हेरेर आइदिनु होला। ल अब अर्को नम्बर सुरु 85267 254445 2696। कुल सर ल ल है, कसलाई पर्छ, कसको भाग्य चम्केको छ है, कसको भाग्य चम्केको छ। मैले त यहाँबाट बट्ट मलाई त जति रिचार्ज कार्ड आयो उति। तपाईँहरू पनि कोही यस्तो इच्छुक हुनुहुन्छ भने हामीलाई भन्नुहोला। कोही इच्छुक हुनुहुन्छ भने यो रिचार्ज कार्ड हाम्रो कार्यक्रमलाई यस्तो रमाइलो हुन्छ, फुल फालेर टिकटकलाई मात्रै फाइदा। यसरी रिचार्ज कार्ड भयो भने कमसेकम बुबा आमा दाजुभाइ दिदीबहिनी प्रत्यक्ष रूपमा गफ गर्नु त पाउनुहुन्छ। ल फेरि पनि मैले कसलाई पर्यो, कसलाई पर्यो लेख्नु होला। कसलाई पर्यो?
फेरि पनि
फेरि भावनालाई पर्यो। ए आमा हो, कति लक्की, कति लक्की। भावना बहिनीको नेट बलियो पर नेट छैन, एकदम कमजोर भयो भन्ने भावना बहिनीलाई त के हो यस्तो।
हेलो। हजुर।
ल अब अर्को एउटा रिचार्ज छ 999198289487714। ल आइसकेको छ। हामीले गुरुदेव यो पुरै नम्बर नभनेको कारण चाहिँ फरी पेजबाट मान्छेले रिचार्ज गर्नुभयो, त्यही भएर हामीले पुरै नम्बर चाहिँ भन्न हिचकिचायौँ। यहीँ भएको साथीहरूले, भित्र भएको साथीहरूले पाउने हो नि त रिचार्ज त।
हो।
फेरि पनि मैले बुझिसकेँ।
यो रिचार्ज कार्ड कसरी फेरि पनि ए आमा हो, जानुकालाई पऱ्यो भन्नुहुन्छ त फेरि।
मलाई भन्ने हुन्छ कसले?
ल, जसले पाउनुभयो उहाँलाई बधाई छ, भावना बहिनीलाई बधाई छ। आफ्नो तकदिरको खेल हो। यहाँलाई धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रम आरोह जिन्दगीको अन्तिम क्षणमा छौँ गुरुदेव। अब हामी कार्यक्रमलाई लगभग लगभग बिट मार्ने मा परेको छ, पुगिसकेका छौँ। यतिखेर निदान प्रेमलाई सम्झिरहेको छु, गोमा प्रसाई म्यामलाई सम्झिरहेको छौँ। यहाँलाई धेरै धन्यवाद, हार्दिक आभार। मोडरेटर साथीहरू शक्तिशाली रूपमा लाग्नु भएको छ, कुलकारी सर अनि न्यान्सीज्यू, यहाँलाई धेरै धन्यवाद। जति आरोह जिन्दगी टिममा जोडिएर रहनु भएको छ तपाईँ सम्पूर्णलाई धेरै धन्यवाद। आजको कार्यक्रम आरोह जिन्दगीको परिवेश के कस्तो लाग्यो यहाँले प्रतिक्रिया दिनुहोला। अब भने हामी अन्तिम सेगमेन्टको रूपमा छौँ, अलिकति रमाइलो छ, तपाईँहरूले पनि ठ्याक्कै गुरुदेवसँगै यो गेम खेल्न सक्नुहुनेछ। विजेता मध्ये एकजना विजेतालाई हामी रिचार्ज कार्ड यहीँबाट प्रदान गर्नेछौँ। यो रिचार्ज कार्ड विजेता हुनको लागि गुरुदेवसँगै यहाँ केही प्रश्नहरू राखिन्छ। त्यो प्रश्नमा चाहिँ यहाँहरूले पनि सँगै गुरुदेवकै लयमै मिलाउनु पर्ने हुन्छ। यो गेम खेलाउँदै गर्दाखेरि गुरुदेव यहाँलाई अप्ठ्यारो परेको छ भने कुनै एउटा मात्रै छोड्न सक्नुहुन्छ। यहाँ हामीसँग 9-10 वटा गेम छ। 9-10 वटा गेममा 9 वटा 10 वटा छोड्न पाउनुहुन्न, जम्मा एउटा मात्रै छोड्न सक्नुहुनेछ। हामीले यहाँ दुईवटा पिक्चर देखाउँछौँ, दुईवटा पथहरूलाई देखाउँछौँ। एउटा छ आध्यात्मिक, अर्को छ धार्मिक। यी दुईटा मध्ये एक रोज्नु पर्दा के रोज्नुहुन्छ गुरुदेव?
यो त आध्यात्मिक र धार्मिक भनेको त उ के अरे, आध्यात्मिक र धार्मिकको अर्थ भनेको त तपाईँको उस्तै उस्तै होइन भने।
यो धेरै आकाश पाताल फरक छ गुरुदेव।
अध्यात्ममा लाग्नु यो योगा गर्नु भन्ने बुझिन्छ, धार्मिक भनेको पुस्तक पढ्नु भन्ने बुझिन्छ होइन?
अब लगभग अहिलेलाई छोटो रूपमा त्यसरी नै बुझौँ।
त्यसरी बुझौँ। हजुर।
अब यहाँको झारफुक यतैतिर जान्छ अनि आँखा चिम्म गरेर आफैले आफैलाई भित्र हेर्नु यतातिर जान्छ।
मेडिटेसन हो यो भनेको चाहिँ।
मेडिटेसन।
मेडिटेसन।
कतातिर कुन चाहिँ होला जस्तो लाग्छ?
यो एक अर्काको पूरक हो तपाईँको, यो बिना त्यो, त्यो बिना यो चल्दैन।
एउटा रोज्नै पर्ने हुन्छ, एउटा छोड्नै पर्ने हुन्छ।
मेडिटेसन हो।
मेडिटेसन। धेरै धन्यवाद, हार्दिक आभार। अध्यात्मलाई रोज्नु भएको छ, हार्दिक आभार सहित मैले यहाँ दुईवटा किताब जम्मा पारेको छु गुरुदेव। एउटा मुनामदन, एउटा गौरी। एउटा मुनामदन महाकवि लक्ष्मीप्रसाद, गौरी माधव प्रसाद घिमिरे। ल, यी दुईटा मध्ये एउटा रोज्नु पर्दा यहाँले साहित्यलाई माया गर्नुहुन्छ।
मुनामदन। मैले पढेको छु, दुवै किताब पढेको छु मैले। मुनामदन।
तपाईँलाई प्रेमले तानेको छ, तपाईँलाई प्रेममय बनाएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
प्रेम होइन, मुनामदनमा प्रेम मात्रै होइन, जिन्दगीको भोगाईहरू पनि छ त्यहाँ।
यसमा जिन्दगीका भोगाई, यस दुईटैमा प्रेम पछिको बिछोड हो। यसर्थ मैले दुईटै राखेको थिएँ, दुईटा मध्ये मुनामदन जीवनको कथा हस्, धेरै धन्यवाद मुनामदन।
दुवै पढेको छु मैले, दुवै पढेको छु।
अब भने हामी दुई साहित्यिक कार्यक्रम यहाँ राख्दैछौँ। एउटा असाध्यै मिठो मधुबन, नवराज लम्सालले चलाउनुहुन्थ्यो मधुबन कार्यक्रम रेडियो नेपालमा। एउटा टिकटक फेसबुकमा चलाउने नवराज भट्टले चलाउने आरोह जिन्दगीको। अब यो दुईटा मध्ये यहाँले कुनै एउटा रोज्नुपर्ने हुन्छ। एकदम म लाइभमा आरोह जिन्दगी कार्यक्रममा आएको छु भन्ने नसम्झिनुहोस् कि तपाईँलाई जुन मनबाट आउँछ त्यही बताइदिनु होला।
म नवराज लम्साल दाईलाई सम्मान गर्न चाहन्छु। उहाँलाई चिन्छु, म व्यक्तिगत रूपबाट पनि चिन्छु। उहाँ एकदम राम्रो, साहित्यमा पनि राम्रो भएको अब्बल मान्छे हो। अब अहिलेको अवस्थामा त नवराज भट्टै सर्वेसर्वा हो।
जय हस्, हार्दिक आभार गुरुदेव, यो माया यो प्रेमप्रति धेरै धन्यवाद। अब म दुईवटा उदयमान साहित्यकार तपाईँलाई स्क्रिनमा देखाइरहन्छु। मैले एउटा हुनुहुन्छ नवराज पराजुली, असाध्यै मिठो कविता लेख्ने। अर्को हुनुहुन्छ गद्य कवितामा कविता कलम चलाउने नवराज, अर्को छन्दमा चलाउने सुदेश सत्याल हुनुहुन्छ। अब यो दुईजना असाध्यै उर्वर व्यक्तित्व, यो दुईजना 35 क्रस हुनुभएको छैन, अत्यन्तै प्रिय हुनुहुन्छ। यो युवा अवस्थामा यो हाइट छ भने उहाँहरूको उमेर पुगेपछि के हुनुहुन्छ होला? ल, यहाँले रोज्नु होला।
उहाँ नवराज भनेको चाहिँ म व्यक्तिगत रूपमा चिन्छु, उहाँ झापाको हुनुहुन्छ। उहाँको चाहिँ कविताहरू एकदम राम्रो छ। नवराजको चाहिँ मैले च्यारिटी सो पनि 2-3 वटा प्रोग्राम हेर्न गएको छु म उहाँको प्रोग्राममा, उहाँलाई चिन्छु म। उहाँ चाहिँ अहिले उहाँको चाहिँ कवितामा चाहिँ उहाँको भावमा चाहिँ तितो यथार्थ लुकेको हुन्छ, देश प्रेम लुकेको हुन्छ, कथा व्याथा लुकेको हुन्छ नवराज अधिकारी।
आहा, नवराज पराजुली रोज्नु भएको छ। जय होस्।
नवराज हो।
धेरै धन्यवाद, हार्दिक आभार। हामीसँग अर्को प्रश्न रहेको छ, अर्को जिज्ञासा रहेको छ। यो जिज्ञासा रहेको छ, राष्ट्रपति या राजा?
राष्ट्रपति। राष्ट्रपति।
ल, राष्ट्रपति रोज्नु भएको छ। बलेको आगो ताप्ने हो गुरुदेव। जय होस्, धेरै धन्यवाद, हार्दिक आभार। रमाइलो खेल भइरहेको छ, हार्दिक आभार। अब दुई राजनीतिज्ञ भन्न भन्दा पनि पहिला हामी झन्डा रोज्छौँ। एउटा झन्डा छ पार्टीको झन्डा, एउटा छ देशको झन्डा। अब तपाईँ दुईजना मध्ये को रोज्नुहुन्छ?
के आयो फेरि? यो त अप्ठ्यारो आयो यो त।
एउटा पार्टीको झन्डा छ गुरुदेव, राष्ट्रिय स्वतन्त्र पार्टी, एउटा देशको झन्डा छ।
मैले व्यक्ति भन्दा पनि झन्डा रोज्नु पर्दाखेरि यता बालेन पछाडिको झन्डा रोज्छु।
अब व्यक्ति रोज्नु पर्दा चाहिँ?
व्यक्ति रोज्नु पर्दाखेरि दुवै हो, उस्तै बराबर हो मेरो लागि।
जय होस्, धेरै धन्यवाद। गुरुको आँखामा गुरु संसार। अब हामीसँग भर्खरै प्रकाशित भएका, 2 वर्ष अगाडि प्रकाशित भएको एउटा मफलर, मेरो नाताले पनि नजिक, छिमेकीले पनि, सबै चिजले अगाडि प्रिय प्रदीप रोदन हुनुहुन्छ गजलकार। उहाँले यो स्वतन्त्र र बहर दुवैमा लेख्नुहुन्छ अनि बहरलाई मान्यता दिँदै आदरणीय व्यक्तित्व, मेरो धेरै उठबस भएको, निकै मिठो परिवेश रहेको आदरणीय व्यक्तित्व आँचल कुमार शर्माज्यूको रुद्राक्ष। अब यो दुईटा मध्ये यहाँले छान्नै पर्दाखेरि?
यो दुवै किताब मैले पढ्न पाएको छैन, भ्याएको छैन मैले। अब कसलाई भन्ने यो? यो उहाँहरू लेखकहरूको नाम के भन्नुभयो?
एकजना हुनुहुन्छ प्रदीप रोदन गजलकार, अर्को हुनुहुन्छ आँचल कुमार शर्मा गजलकार।
आँचल कुमारको नाम सुनेको छु मैले, रुद्राक्ष।
रुद्राक्ष रुच्नु भएको छ सबैले। रुद्राक्ष भर्खरै आएको छ बजारमा, खोजी खोजी पढ्दिनँ। मैले यसै लाइभ मार्फत पनि अनुरोध गरेँ। अब हामी तपाईँसँग अलिकति फरक परिवेशमा जोडिन्छौँ गुरुदेव।
हजुर।
तपाईँसँग जोडिँदै गर्दा एक कुरा भन्नै मन लाग्यो। साँच्चै तपाईँलाई म क्रिकेट कतिको जानकार हुनुहुन्छ क्रिकेट खेलमा, खेल जगतमा?
क्रिकेटलाई म बुझ्छु त्यसरी। अब
तपाईँलाई हामी यहाँ के भन्न चाहन्छौँ भने कार्यक्रम आरोह जिन्दगीले अलराउन्डर भन्छ। बलिङ पनि गर्छ, ब्याटिङ पनि गर्छ, फिल्डिङ पनि गर्छ, परि आएको बखतमा विकेट किपिङ पनि गर्छ, हर चिज गर्छ एउटा अलराउन्डरले। सेम त्यस्तै तपाईँसँग सबै चिजले परिपूर्ण हुनुहुन्छ। यहाँलाई नमन भन्दै हामी कमलाजी एकै ठाउँ बस्नु होला, नभए अर्को साथी आइदिनु होला। यसरी यताउता नगरिदिनु होला, स्क्रिन बिग्रिन्छ। दुईवटा खेल देखाइरहेका छौँ, एउटा क्रिकेट अथवा एउटा फुटबल। यी दुईटा मध्ये तपाईँलाई असाध्यै?
म अब यहाँहरूलाई एउटा कुरा जानकारी गराउँछु। म चाहिँ पहिलेको एम्पायर पनि हो फुटबलको। म त अब धेरै मेरो जिन्दगीको भोगाइमा धेरै थोक मैले गरेर आएको छु। सानो सानो एम्पायर, त्यस्तो पपुलर त होइन। म फुटबल प्रेमी हो। फुटबल।
जय होस्, फुटबल रोज्नु भएको छ। हार्दिक आभार। चर्चित जोडी जो दर्शकले अत्याधिक रुचाउनु भयो, तर आफ्नो व्यक्तिगत जीवनमा प्रेम गर्न पाएनन्, स्क्रिनमा मात्रै प्रेम गरे, आफ्नो जिन्दगीमा कहिल्यै प्रेम गरेनन्, तारिफ मात्रै गरिरहे एकअर्काको। एउटा राजेश करिश्मा, एउटा पल्सा आँचल, यी दुई मध्ये, यी जोडी मध्ये रोज्नु पर्दा दुवै प्रेमिल जोडी, दुवैको आफ्नै घरबार बनेको छ। अब यी दुई जोडी मध्ये तपाईँलाई रोज्नु पर्दा?
अब यो भनाइ छ नि, old is gold, Rajesh Hamal.
Rajesh Hamal रोज्नु भएको छ। यहाँलाई धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जय होस्। कार्यक्रम आरोह जिन्दगीको परिवेश, आजको यो परिवेश निकै सुन्दर रह्यो, निकै आनन्ददायक रह्यो। यहाँलाई धेरै धन्यवाद, हार्दिक आभार गुरुदेव। कार्यक्रम आरोह जिन्दगीको परिवेशमा यहाँ जस्तो विद्वत व्यक्तित्व पाउनु भनेको कार्यक्रम आरोह जिन्दगीले भगवान पाए सरह हो। पक्कै पनि हामीले भगवानको आज दर्शन, प्रत्यक्ष रूपमा दर्शन गर्ने एउटा सुवर्ण अवसर पायौँ। आजको कार्यक्रम आरोह जिन्दगीको परिवेश के कस्तो लाग्यो, यहाँहरूले प्रतिक्रिया दिन सक्नुहुनेछ। कार्यक्रम आरोह जिन्दगीको परिवेशलाई माया गरिदिनु हुने तपाईँ सम्पूर्णप्रति धेरै धेरै धन्यवाद, हार्दिक आभार। जो जति साथीहरू जोडिनु भयो, आज हामीलाई सबै साथीहरूले साथ दिनुभयो, सबैप्रति उच्च सम्मान व्यक्त गर्दै कार्यक्रम आरोह जिन्दगीको परिवेशमा अब हामी अन्तिम अन्तिम परिवेशमा आइसकेका छौँ। गुरुदेव, जाँदा जाँदै यहाँले हामीलाई केही सन्देश दिन चाहनुहुन्छ भने मैले हार्दिक अनुरोध गरेँ।
सोचे जस्तो हुन्न जीवन, खोजे जस्तो हुन्न जीवन, सोचे जस्तो हुन्न जीवन, खोजे जस्तो हुन्न जीवन, जस्तो भोग्यो त्यस्तै हुन्छ, रोजे जस्तो हुन्न जीवन। जिन्दगी आँसु पनि हो, हाँसो पनि हो, मिलन पनि हो, बिछोड पनि हो, जीवन पनि हो, मृत्यु पनि हो। त्यसले गर्दाखेरि जिन्दगी जिन्दगी हो। त्यस अर्थमा नआत्तिनु होला। सुख पाएँ भन्ने बित्तिकै नमात्तिनु होला कोही पनि। जिन्दगी सङ्घर्ष हो। आज दुःख भयो भने नआत्तिनुहोस्, सुख आउँछ। यो रोटेपिङ हो। दुःख तल परेका दिन सुख माथि हुन्छ, सुख माथि परेका दिन दुःख तल हुन्छ। जिन्दगीदेखि हरेस नखानुहोस्। धन्यवाद। मैले यसरी मलाई 1 घन्टा 2 घन्टा अगाडि मात्रै मलाई आरोह जिन्दगीको नवराज भट्टले यसरी मलाई अगाडि नै इन्फर्म गर्नुभयो। मेरो तयारी केही पनि थिएन, तथापि पनि गुरु आज यस्तो यस्तो मैले प्रोग्राम राखेका छौँ हामीले भन्नुभयो। त्यसपछि मैले तयारी गर्न पाइनँ, तथापि पनि मेरो जीवनका आरोह अवरोहको जुन यात्रामा मैले भोगेका मेरा जिन्दगीका कथा व्याथाहरू पढ्ने सुनाउने जुन एउटा सुवर्ण मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद होल टिम आरोह जिन्दगीलाई। यो प्लेटफर्ममा जुन मलाई राखेर चाहिँ यहाँ 200 भन्दा बेसीले मलाई हेरिरहनु भएको छ, यहाँहरूप्रति हार्दिक नमन। जसरी यहाँको विश्वासले म यहाँ यो ठाउँमा छु, स्वदेश तथा विदेशबाट लाखौँ लाखौँ हजुरहरू जस्तो शुभचिन्तकको कारणले गर्दाखेरि म यो ठाउँमा छु। यहाँहरूको माया आशिष शुभेच्छा सधैँ म प्रति रहिरहोस्। आउँदा दिनहरूमा मलाई त फेरि के अर्थमा खुसी लागेको छ आज भने, आजभन्दा 1 वर्ष अगाडि मात्रै हुनुपर्छ आरोह जिन्दगीको वार्षिक उत्सवमा फेरि मलाई प्रत्यक्ष प्रमुख अतिथिको रूपमा त्यो सयौँ मान्छेको भिडमा मलाई प्रमुख अतिथिको आसन ग्रहण गराउनु भएको थियो। त्यो यादलाई फेरि ताजा गराउनको लागि आज जुन फेरि मलाई यो सुवर्ण अवसर दिएको छ आरोह जिन्दगीले, धेरै धेरै नमन। यो यात्रा यहाँहरूको जुन एउटा जुन महान विचार छ, प्रतिभाको खानीहरू जन्माएको छ यो आरोह जिन्दगीले, यो यात्रा कहिल्यै नटुङ्गियोस्। मैले अगाडि पनि भन्ने गरेको छु, फिजिकल्ली मैले भेट्न सकेको छुइनँ, तर अब आत्मिक रूपमा भावनात्मक रूपमा म सधैँ आरोह जिन्दगीसँग हुनेछु। यहाँहरूको यात्रा अनवरत रूपमा अगाडि बढोस्। जहाँ जस्तो अवस्था आउँछ, परिस्थिति आउँछ, परिस्थितिसँग जुझ्नको लागि मलाई पनि परिस्थितिसँग लड्ने क्रममा एक इन्च मात्रै पछाडि फर्किनु भयो भने ठेल्नको लागि म होस्टे गर्नको लागि तयार छु भन्न यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँले मेरो सहयोग माग्नुभयो भने म 24 घन्टा आरोह जिन्दगीको लागि अगाडि हुनेछु। त्यसले गर्दाखेरि यहाँहरूप्रति धेरै धेरै नमन छ मेरो सम्पूर्णलाई, सबैको नाम पढ्न पाएन। यहाँहरूको जुन माया सद्भाव आशीर्वाद छ, आशीर्वाद ठुलाले सानालाई होइन, सानाले पनि ठुलालाई दिनुपर्छ, मेरो चाहिँ त्यो विचार हो। ज्ञान भन्ने कुरा कहीँ पनि कसैको पनि धेरै हुँदैन। आज मैले मसँग धेरै ज्ञान छु भनेर चाहिँ कसैले पनि नफुर्के हुन्छ। त्यो ठुलो व्यक्तिसँग, दिग्गज व्यक्तिसँग, एजुकेटेड व्यक्तिसँग, यो संसारको महात्मासँग, यो संसारको ज्ञानीसँग, यो संसारको महापुरुषसँग भएको ज्ञान कुनै न कुनै ज्ञान नभएर त्यो सानो बच्चासँग पनि हुन्छ त्यो ज्ञान। त्यसो गर्दाखेरि ज्ञान साँटासाँट गरौँ, घमण्ड कोही नपालौँ। आखिरी घमण्ड पाल्नु के का लागि? तपाईँको भोलि जाने सुत्ने खाटैमा हो, जाने चितामै हो। त्यसले गर्दाखेरि सरल जीवन बिताउँ, विचार उच्च राखौँ। जिन्दगी लामो छोटो कसैले पनि देखाएको छैन। त 100 वर्ष बाँच्छस्, 90 वर्ष बाँच्छ भनेर होइन, जब मृत्यु लेखिएको हुन्छ समय घडी पोला त्यति बेला त जानै पर्छ। त्यसले गर्दाखेरि जति जति हामी रहन्छौँ हाँसेर बिताउँ, यो समाजको लागि केही योगदान गरौँ। यो जुन आरोह जिन्दगीले सुरुवात गरेको जुन एउटा थालनी छ भन्दा पनि यो अभियान छ, यो अभियानलाई मेरो हरदम मेरो सहयोग रहनेछ भन्ने जानकारी गराउँदै यहाँहरूलाई अनुरोध गर्दै, यहाँहरूले मबाट राख्नुभएको अपेक्षा म के गर्न सक्छु मलाई जानकारी गराउनु होला, सूचना गर्नुहोला। म जहिले आरोह जिन्दगीसँगै छु। धेरै बिरामीहरू मेरो लाइभमा आउनु भएको छ। म यो लाइभ सकिएपछि म मेरो लाइभमा आउने जानकारी गराउन चाहन्छु। यहाँ अब सयौँ बिरामीहरू वेटिङमा हुनुहुन्छ। त्यसले गर्दाखेरि धेरै धेरै धन्यवाद नवराज आरोह जिन्दगीको टिमलाई।
हस् गुरुदेव, हामी जम्मा यहाँलाई 2 मिनट मात्रै कुराउँछौँ, धेरै समय हामीसँग पनि छैन। हामीलाई आजको कार्यक्रमलाई प्रायोजन गरिदिनु हुने निदान प्रिय मनसँग आवाजमा आवाज मिसाउँछौँ। निदान प्रिय मन, यहाँलाई धेरै धन्यवाद। आजको कार्यक्रम यो प्रायोजन गरेर हामीलाई यो उत्साह थपिदिनु भयो, यहाँप्रति उच्च सम्मान छ।
जय होस् आरोह जिन्दगीको।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु प्यारो मान्छे नवराज सर, अनि यो आरोह जिन्दगीको लाइभलाई मन पराएर यो आरोह जिन्दगीको एक साहित्यिक यात्रालाई काँधमा काँध साथमा साथ लिएर अगाडि बढ्न जुट्नुहुने सम्पूर्ण प्रिय मनहरूमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजका प्रमुख अतिथि सीमान्त केसी गुरुलाई पनि हार्दिक आभार अनि मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। यतिको समय यो लाइभमा रहेर सबैलाई सद्ज्ञानको निमित्त प्रेरणा गर्नुभयो। यहाँप्रति पनि हार्दिक आभार भन्दै समय समाप्त भइसकेको छ। म सबैलाई शुभरात्रि भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सम्पूर्णलाई जय होस्।
हस्, धेरै धन्यवाद निदान प्रेमन। गोमा म्याम यहाँ सहप्रायोजक बन्नुभएको थियो। गोमा म्याम यहाँलाई धेरै धन्यवाद, आजको यो सहप्रायोजन गरिदिन हामीलाई हात बढाइदिनु भएको थियो। हुन त यहाँको हातै काटेको रहेछ, तर पनि हामीलाई हात बढाउनु कस्तो ठुलो मन गोमा म्याम। म त यस्तै है, अलिकति हाँसो ठट्टा गर्छु, उहाँलाई कति दुखिरह होला, तपाईँको दुखाइ त आधी घट्छ, मसँग आँखा जुधो।
हजुर, सर्वप्रथम त हाम्रो विश्वास गर्नेको लागि हाम्रो जिउँदो भगवान् गुरुदेवप्रति म कोटी कोटी नमन भन्न चाहन्छु र हाम्रो आरोह जिन्दगी परिवार र हाम्रो आरोह जिन्दगीको रिमोट हाम्रो नवराज भाइप्रति एकदमै धन्यवाद पनि भन्न चाहन्छु। र मलाई प्रायोजक गरिदिनु भयो भनेर नभनिदिनु होला कृपया। म यो हजुरहरूको ग्रुपमा जोडिनु नै म एउटा भाग्यमानी ठान्छु, किनभनेदेखि समुद्रमा जाँदाखेरि हिरा टिप्नलाई समुद्रमा हाम फाल्नुपर्छ, त्यहाँ मर्न पनि सकिन्छ बाँच्न पनि सकिन्छ। म त्यो ठाउँमा हाम फालेको छु र यति कडा मान्छेसँग म टक्कर गरेर म यहाँ जोडिएको छु, म त्यही नै खुसी लाग्छ एकदमै सबै सबैलाई धेरै धेरै धन्यवाद।
जय होस्, धेरै धन्यवाद, हार्दिक आभार गोमा म्याम। हाम्रो कार्यक्रम आरोह जिन्दगीले अझै अर्को ठुलो सोच राखेको छ, त्यसपछि पनि हामी यहाँलाई भन्नेछौँ। लक्ष्मी दिदी केही शब्द बोल्नुहोस् त, हामीसँग थोरै समय छ, गुरुदेवको पनि हतार, हाम्रो पनि कार्यक्रम नियमित कार्यक्रम लाइभ कार्यक्रम रेकर्डिङ कार्यक्रम चाहिँ सकिसकेको छ। हामी 2 मिनट मात्र गुरुदेवको समय लिएको, यति बिचमा 100K पनि पुर्याइदिनु होला। हस् हुन्छ लक्ष्मी दिदी, दुई शब्द मात्र राख्दैन, सबैको प्रतिनिधित्व गर्दै हुनुहुन्छ गेस्टको साथीहरूले यहाँले।
नमस्कार गुरुदेव, हार्दिक नमन हजुरलाई। आज हजुर आइदिनु भयो, हाम्रो कार्यक्रम एकदमै उज्जवल एकदम विशिष्ट भयो। हजुरलाई धेरै धेरै धन्यवाद। हामी सम्पूर्ण टिम आभारी छौँ हजुरप्रति।
हस्
हामीलाई यसै गरी माया गरिदिनु होला सधैँभरि, यति भन्न चाहेँ। अनि गुरुदेवको थोरै काम पनि थियो मसँग आज, अलि सन्चो भएको थियो गुरुदेव, अस्ति हजुरले आजलाई फुक्ने भन्नुभएको थियो, त्यही भएर।
हजुर के थियो? ए ल, पानी ल्याउनु भएको छ? त्यहाँ पानी छ? ओ महावीर, के भयो तपाईँलाई?
मेरो यो हातहरू झमझमाएको गुरुदेव अलिकति कम भएको छ, थोरै कम भएको छ।
ल तपाईँ अब सन्डे जोडिनु त हजुर क्लियर भएर आउनुहुन्छ है। जय होस्।
हस्।
जय होस्, धेरै धन्यवाद, हार्दिक आभार सहित म भावना बहिनी केही शब्द छन् भने एक शब्दमा मात्र राखिदिनु होला, हामीसँग थोरै समय छ, समयलाई हेक्का राख्नुपर्छ, गुरुदेवको निकै समय छ। 100K को लागि धेरै धन्यवाद।
हजुर
भावना बहिनी,
धन्यवाद दादा, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरप्रति एकदम आभारी छु। अनि गुरुदेव हजुरप्रति नमन भन्दै हार्दिक आभार व्यक्त गर्न चाहे जति पनि
नमन।
भीमा बहिनी यहाँले बोल्नुहोला केही शब्द।
उपस्थित हुनुहुन्छ।
सम्पूर्णमा एकमुष्ट आरोह जिन्दगीको परिवारको तर्फबाट म हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु अनि धन्यवाद पनि भन्न चाहन्छु। यतिन्जेल 1 घन्टाको समय हामीलाई दिनुभएको छ, ट्याप ट्याप गरिदिनु भएको छ, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। हजुरप्रति हार्दिक आभार प्रकट गर्दै गुरुदेव हजुरका चरणकमलमा कोटि कोटि नमन।
Thank you. जय होस् हजुर।
अब यता गुरु हुनुहुन्छ, यता दादा हो, लटपटिनु पर्दैन, केही फरक पर्दैन, हाम्रै घर आत्तिनु पर्दैन। हस् हुन्छ, मेरो प्यारो मान्छे जीवन सरसँग जोडिन्छु, जीवन सरसँग आवाजमा आवाज मिसाउँछु। जीवन सर, आजको कार्यक्रम के कस्तो रह्यो?
सबैमा हार्दिक नमन अनि उच्च सम्मान टक्राउन चाहन्छु। हाम्रो गुरु लगायत नवराज गुरु अनि मेरो अग्रज व्यक्तित्वहरू सम्पूर्णमा। आजको कार्यक्रम एकदमै उत्कृष्ट। अहिलेसम्म तिनवटा कार्यक्रम भेटेँ मैले, तिनवटा कार्यक्रम नै उस्तै उस्तै भएर गएको छ। जति बेला गुरु आउनु भएको छ, गुरु जोडिनु भएको छ, कार्यक्रम एकदमै राम्रो रूपमा अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। एकदमै धेरै आभारी छु गुरु हजुरप्रति। समय र समय सार्थक बनाएर तपाईँ हामीसँग जोडिरहनु होला। एकदमै खाँचो छ तपाईँ जस्तो गुरुको भन्दै मेरो दुई शब्द यहाँ।
जय होस्। हस्, धेरै धन्यवाद कुलकारी सर, एक दुई शब्द राखिदिनु गुरुदेवको लागि। यो कार्यक्रमलाई यति धेरै साथ सहयोग, आँट हौसला, मोडरेटर हुनुहुन्छ कार्यक्रममा, साथीहरूलाई ल्याउने राख्ने यताउता सबै ताला चाबी यहाँले प्रयोग गर्नुभएको छ, यहाँलाई धेरै धन्यवाद भन्दै दुई शब्द राखिदिनु होला।
सर्वप्रथम त धन्यवाद त हजुरलाई दिन चाहन्छु नवराज सर, हजुरले यो then बनाइदिनु भएको र सबै सबै आरोह जिन्दगी टिमलाई धन्यवाद, यति साथ सपोर्ट दिनुभयो र क्षमा पनि चाहन्छु, अब अलिक टाइम सबैलाई घुमाउन सकिएन होला र गुरुदेवलाई हार्दिक धन्यवाद र हार्दिक कोटि नमन गर्न चाहेँ। यति मिठो माया, यति मिठो साथ सपोर्ट दिनुहुन्छ हजुरले, हामीलाई साथ सपोर्ट सधैँभरि यस्तै साथ सपोर्ट चाहिएको छ र जतिजनाले हामीलाई माया गरिदिनु भयो हजुरहरूलाई शिरदेखि नै एकदम धन्यवाद दिन चाहेँ। नमस्कार।
जय होस्।
अगाडि
जय होस्, तिमी सँगै सङ्घर्ष गर्न सकौँ खोली बनेर, समाजभरि रुचाइने मिठो बोली बनेर।
सुनसान तिमी बग्दै गए पनि बेग थाम्न सकौँ बन्दुकको गोली बनेर चोखो मनले माया गर्छु। आदरणीय गुरुदेव, नटार्नु नि भोलि भनेर। आजको साहित्यिक कार्यक्रम यहाँहरूलाई के कस्तो लाग्यो? प्रतिक्रिया दिन हाम्रो मोडरेटर साथीहरूको भिडियोसम्म पुग्नुहोला। यहाँहरूको टोल समाजमा रहेका यस्तै अद्भुत व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो आरोह जिन्दगी टिमका साथीहरूसँग सम्पर्क गर्नुहोला। कार्यक्रम आरोह जिन्दगीलाई प्रायोजन गर्न चाहनुहुन्छ, सम्पर्क गर्नुहोला। हामी अक्षय कोषको निर्माणको लागि अघि बढिरहेका छौँ। यहाँहरू सबैलाई नमन भन्दै गुरुदेव, आजको साहित्यिक कार्यक्रम यहीँ समापन गरिदिनु हुन म तपाईँलाई विनम्र अनुरोध गर्दै भोलि साँझ 7 बजे हामी फेरि यहाँहरूको माझमा जोडिनेछौँ। यहाँहरूको पल पलको साथी नवराज भट्ट, काठमाडौँ थानकोटबाट म बोलिरहेको छु। मलाई पनि बिदा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। जय गुरुदेव, जय होस्।
जय होस् सम्पूर्णको। अब म मेरो लाइभमा जान्छु। यहाँहरूलाई सम्पूर्णलाई फेरि पनि अन्तिममा सम्मान व्यक्त गर्न चाहेँ, जुन मलाई यो प्लेटफर्म दिनुभएको छ, मेरो आफ्नो इतिहासका कथाहरू पोख्ने जुन एउटा प्लेटफर्म बनाइदिनु भयो, यहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूको र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूको जुन हाम्रो रिलेसन हो आरोह जिन्दगीको, यो मलाई नबिर्सिनु होला, म पनि बिर्सिने छैन। तपाईँले जहाँ बोलाउनुहुन्छ, राति 12 बजी बोलाउनु भयो भने आउने छु त्यो ठाउँमा म। जय होस् सम्पूर्णको। नमस्कार, शुभरात्रि, जय होस्।
जय होस्।